र अब श्रीरङ्गममा उहाँ अवश्य नै आचार्य हुनुभयो, तर उहाँको उमेर कति भएको छैन, त्यति धेरै बितेको छैन है, किनभने उहाँ कलिलो उमेरमै उहाँले सन्यास लिनुभएको हो। त अवश्य उहाँले थुप्रै पढ्नलाई पनि अवश्य के छ, बाँकी नै छ है। त्यसैले उहाँ चाहिँ विभिन्न गुरुहरूबाट विभिन्न विषयमा चाहिँ जान्दै हुनुहुन्छ। त उहाँ विशेष गरी 5जना गुरुबाट चाहिँ शिक्षा लिनुहुन्छ। उहाँहरू हुनुहुन्छ काञ्चीपूर्ण, होइन, काञ्चीपूर्णसँग कहाँ शिक्षा लिनुभएको थियो? काञ्चीपुरममा, हामीले कथा सुनिसकेका छौँ यो। महापूर्ण जसले उहाँलाई दीक्षा दिनुभएको थियो, उहाँसँग शिक्षा लिनुहुँदैछ। गोष्ठीपूर्ण जसले उहाँलाई भगवानको नामको मन्त्र दिनुभएको थियो है। हिजो मन्त्र दिनुभएको गोष्ठीपूर्णले, त्यो मन्त्र चाहिँ रामानुजाचार्यले सबैलाई सुनाइदिनु भएको होइन, त्यो पनि सुनेको थियौँ नि त, गोष्ठीपूर्णले मन्त्र दिनुभएको थियो। अब अरू दुईजना गुरुहरूबाट उहाँले के के सिक्नुभयो त्यहाँबाट आजको कथा सुरु गर्छौँ। त अरू दुईजना गुरु हुनुहुन्छ मालाधर र वररङ्ग है। त यसरी यमुनाचार्यका प्रमुख 5 शिष्य नै रामानुजाचार्यका गुरु भनिनुहुन्छ। त्यसैले वास्तवमा यमुनाचार्यको जुन ज्ञान थियो नि, त्यो ज्ञान चाहिँ 5वटा विधाबाट होइन, 5जना शिष्यले चाहिँ त्यो चाहिँ रामानुजाचार्यलाई दिनुहुन्छ। र यसरी चाहिँ वास्तवमा यमुनाचार्यसँग रामानुजाचार्यको प्रत्यक्ष होइन भेट नभए जस्तो लाग्छ होइन, उहाँबाट चाहिँ प्रत्यक्ष शिक्षा पाउनु भएन भन्ने जस्तो लाग्छ। तर उहाँहरूका 5जना शिष्यबाट रामानुजाचार्यले यमुनाचार्यको पूर्ण ज्ञान पाएर त्यो गुरु शिष्य परम्परालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ चाहिँ प्रमुख आचार्य भएर है। त हामीले अवश्य काञ्चीपूर्ण, महापूर्ण र गोष्ठीपूर्णसँग हिजो अन्तिममा हामीले सकेका थियौँ। गोष्ठीपूर्णसँग उहाँले मन्त्र लिएको कथाबाट सकेका थियौँ है। अब मालाधरसँगको उहाँको कथा सुन्छौँ है। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं त्वं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामी नमः। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नमः। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे विशेष पश्चाते सीतारिणे। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत् कृपा त्वमहं वन्दे श्री गुरुं दीनतारिणं। त आजको सत्रमा पनि हामीले थुप्रै थुप्रै अरू भक्तहरूको बारेमा पनि कथा सुन्न पाउँछौँ। त रामानुजाचार्य त अवश्य आचार्य हुनुहुन्छ, तर उहाँका अरू शिष्यहरूबाट चाहिँ हामी आजको कथामा के शिक्षा पाउँछौँ कि गुरुप्रतिको समर्पण कस्तो हुनुपर्छ, शिष्यको गुरुप्रतिको निष्ठा कस्तो हुनुपर्छ, समर्पण कस्तो हुनुपर्छ। अनि अरू शिष्यहरूको कथा लीला कथा सुनेर पनि हामीले के गर्न सक्छौँ, प्रेरित हुन सक्छौँ। ओहो होइन, भगवान्को भक्त वैष्णव त यस्तो पो हुनुपर्छ। अनि हामी पनि वैष्णवहरूको गुण सुनेर होइन वैष्णव कसरी चाहिँ वैष्णव बन्न चाहिँ कसरी बन्ने भनेर प्रयत्न गर्न सक्छौँ है। त मालाधरको बारेमा अलिकति कसरी उहाँले चाहिँ रामानुजाचार्यले मालाधरसँग सिक्नुभयो शिक्षा भनेर। त यो समयमा चाहिँ पहिले त उहाँ महापूर्णबाट चाहिँ शिक्षा लिइराख्नु भएको थियो। त त्यस पश्चात चाहिँ वररङ्ग भनेको यमुनाचार्यको आफ्नै छोरा पनि हो, उहाँसँग श्रीपाद रामानुजाचार्यले शिक्षा लिइराख्नु भएको थियो। शिक्षा मार्ग निर्देशन कम होइन पूर्ण रूपमा चाहिँ वररङ्गसँग लिइराख्नु भएको थियो। त अनि उहाँले चाहिँ दक्षिण भारतीय विभिन्न आचार्य अलवारहरूले लेखेका कृतिहरू पनि उहाँले बसेर वररङ्गसँग अध्ययन गर्दै हुनुहुन्थ्यो। त यसै क्रममा गोष्ठीपूर्णले एक समय भन्नुभयो, रामानुज उहाँ चाहिँ एकजना कोही व्यक्तिलाई लिएर आउनुभयो अनि भन्नुभयो उहाँ चाहिँ मालाधर हुनुहुन्छ, उहाँ चाहिँ श्री मदुराईबाट आउनुभएको छ, उहाँ पनि को हुनुहुन्छ, यमुनाचार्यका एकदम महान शिष्य हुनुहुन्छ। ल मालाधरलाई चाहिँ मैले अनुरोध गरेको छु तपाईँको लागि सठरी सूक्त पढाउनुहोस् भनेर है। उहाँले तपाईँलाई सठरी सूक्त पढाउनुहुन्छ, यो उहाँसँग अध्ययन गर्नुहोस् है। त हुन्छ भनेर रामानुजाचार्यले पनि मालाधरसँग षठरी सूक्त अध्ययन गर्न थाल्नुभयो। त केही दिन केही दिन थुप्रै दिन अध्ययन गर्दै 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 जाँदै हुनुहुन्थ्यो। त बिचमा मालाधरले एउटा श्लोक भन्नुभयो अनि त्यसको अनुवाद चाहिँ रामानुजाचार्यलाई अलिकति चित्त बुझेन। अनि गुरुदेव यसको अनुवाद त यस्तो होइन र भनेर उहाँले भन्नुभयो। अनि मालाधरलाई रिस उठ्यो, अहिले अरे मैले दिएको अनुवादभन्दा हैन उसले चाहिँ होइन यस्तो होइन त, यस्तो यसको अनुवाद त यस्तो पो होइन र भन्यो भनेर उहाँले चाहिँ यो मेरो अपमान गर्यो भन्ने सोचेर उहाँ चाहिँ चुप्प लागेर मलाई जाने काम छ भनेर रिसाएर हिँड्नुभयो, फर्केर हिँड्नुभयो। अनि हिँडेपछि फेरि गोष्ठीपूर्णले फेरि भेट्नुभयो। गोष्ठीपूर्णकै घर हुँदै त्यही ठाउँ हुँदै जानु पर्थ्यो उहाँ फर्किनलाई। त गोष्ठीपूर्णले भेट्नु अनि भन्नुभयो, ओहो ती 1000वटा गीतका होइन 1000वटा गीत चाहिँ उहाँले पढाउन आँट्दै हुन्थ्यो सठरी सूक्तमा, सबै 1000वटा गीत पढाइसक्नु भयो र तपाईँ यति छिटो यति दिनमा? त उहाँले भन्नुभयो होइन मैले पढाइसकेको छैन, तर रामानुजाचार्यले के गरे, मैले एउटा श्लोक भन्दै थिएँ, उनले मेरो अर्थलाई स्वीकार नगरेर यस्तो होइन र अनि आफ्नै अर्थ लगाए, अनि मलाई चित्त बुझेन अनि म चाहिँ पढाउन उनलाई छोडिदिएर हिँडेँ। अनि गोष्ठीपूर्णले सम्झाउनुहुन्छ, होइन हजुर यस्तो नसम्झिनुहोस्, वास्तवमा रामानुजाचार्य भनेको यमुनाचार्यले अन्तिममा छानेको व्यक्ति हो। त्यसरी चाहिँ होइन यमुनाचार्यका तीनवटा इच्छाहरू थिए होइन, हामीले सुनेको थियौँ नि तीनवटा औँला चाहिँ होइन बन्द गर्नुभएको थियो। अनि पछि रामानुजाचार्यले ती इच्छा प्रकट गरेपछि चाहिँ उहाँ होइन भगवतधाम गइसक्नु भएको थियो, तर पनि होइन उहाँ समाधिमा महासमाधिमा हुनुहुन्थ्यो। त महासमाधिको स्टेजबाट पनि उहाँले चाहिँ तीनवटा औँला चाहिँ के गरिसक्नु भएको थियो होइन, अचम्म आश्चर्यजनक रूपमा चाहिँ उहाँ चाहिँ भगवतधाम गइसक्नुभयो भने पनि रामानुजाचार्यले होइन तीनवटा चाहिँ इच्छाहरू प्रकट गर्दाखेरि म यस्तो गर्छु गुरुदेव भन्दाखेरि चाहिँ ती तीनवटा औँला खोल्नु भएको थियो। त यस्तो यमुनाचार्यले आफ्नो वास्तवमा चाहिँ उहाँ नहुँदा पनि आदेश दिनुभएको थियो होला। यस्तो अन्तिममा उहाँ नहुँदा नहुँदै पनि रामानुजाचार्यलाई बोलाऊ भनेर बोलाउन ल्याएर अनि यसरी उपदेश दिनुभएको। उहाँ चाहिँ एकदम यमुनाचार्यको इन्टिमेट हो रामानुजाचार्य। त्यसैले तपाईँले कुनै श्लोक भन्दाखेरि उसले विरोध गर्यो भने पनि के सोच्नु, यो चाहिँ हाम्रा गुरु अलवेन्दर होइन यानि यमुनाचार्यले नै बोलेको होला कि भनेर पनि सोच्नु भयो हुन्छ। तपाईँ उसले कुनै श्लोकको चाहिँ अर्थ अर्को अर्थ लगायो भने त्यसलाई स्वीकार गर्नुहोस् होइन, यसलाई मैले भनेको चाहिँ मानेन उल्टो पो अर्थ लगायो भने नसोच्नुहोस् भनेर एकदम गोष्ठीपूर्णले सम्झाएपछि मालाधरले ए हो भनेर फेरि फर्केर जानुहुन्छ। अनि फेरि फर्केर फेरि पढाउन थाल्नुहुन्छ। पढाउँदा पढाउँदै फेरि एक समय चाहिँ मालाधरले एउटा श्लोकको एउटा अर्थ भन्दै हुनुहुन्छ। अनि रामानुजाचार्यले होइन गुरुदेव यो श्लोकको त मेरो विचारमा त मलाई यस्तो पो अर्थ लाग्यो त भन्दाखेरि के लाग्यो त सुनाउन त भन्नुहुन्छ। अनि रामानुजाचार्यले त्यो श्लोकलाई आफ्नै तरिकाले व्याख्या गर्दाखेरि यस्तो मनपर्छ यस्तो मनपर्छ होइन, पछि मालाधरलाई नै अत्यन्तै मनपर्छ। अनि उहाँले अन्तिममा चाहिँ रामानुजाचार्यलाई ओहो तपाईँ महान भक्त हुनुहुन्छ, महान वैष्णव हुनुहुन्छ भनेर परिक्रमा गरेर मेरो छोरोलाई तपाईँ चाहिँ शिष्य बनाउनुहोस् न ल भनेर आफ्नो छोरो अनि ल्याइहरी शिष्य बनाउन दिएर जानुहुन्छ। यसरी मालाधरसँग पनि उहाँले चाहिँ शिक्षा लिनुभएको थियो होइन, चारजनासँग लिनुभयो र पाँचौँ शिष्य होइन वररङ्गसँगको बाँकी छ है अब कथा। त वररङ्ग को हुनुहुन्छ? अघि मैले भनेको थिएँ यमुनाचार्यको आफ्नै छोरा हुनुहुन्छ। त यमुनाचार्य को हुनुहुन्छ त होइन, प्रथम दिनकोदेखि कथा सुन्नुहुने भक्तहरूले हजुरलाई थाहा छ अवश्य नै। त सठरी सूक्त पढिसकेपछि रामानुजाचार्यले चाहिँ धर्मको बारेमा जान्नलाई मन लाग्यो। उहाँले चाहिँ वररङ्गलाई यो प्रश्न राख्नुभयो कि मलाई धर्मको बारेमा जान्ने इच्छा छ। त उहाँले तुरन्तै उत्तर दिनुभएको थिएन। त 6 महिनासम्म रामानुजाचार्यले चाहिँ दिनैपछि वररङ्ग भगवान्को अगाडि खुब कीर्तन गर्नुहुन्थ्यो, यस्तो नृत्य गर्नुहुन्थ्यो, यस्तो नृत्य गर्नुहुन्थ्यो कि है एकदम सुमधुर स्वरमा कीर्तन गर्नुहुन्थ्यो कि अनि एकदम थाक्नुहुन्थ्यो भरे बेलुका। अनि रामानुजाचार्यले चाहिँ 6 महिनासम्म दिनैपछि खुट्टा मालिस गर्नुहुन्थ्यो। अनि अवश्य श्रीरङ्गम त एकदम गर्मी ठाउँ छ नि होइन, हल्दी चन्दनको लेप बनाएर चाहिँ शरीरमा लगाइदिनुहुन्थ्यो दिनैपछि बेलुका होइन। अनि दिनैपछि बेलुका कुरौनी पकाएर अनि सर आफै ल्याएर चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्नुहुन्थ्यो कुरौनी लिनुहोस् न भनेर 6 महिनासम्म दिनैपछि हरेक दिन। त उहाँले 6 महिनापछि वररङ्गले भन्नुभयो, ओहो तपाईँले मलाई यस्तरी सेवा गर्नुभयो कि म चाहिँ वास्तवमा चाहिँ म छक्क परेको छु, एकदम आश्चर्यचकित छु। तर वास्तवमा तपाईँको यो सेवाबाट तपाईँले चाहिँ मलाई थाहा छ तपाईँले धर्म बुझिसक्नु भएको छ।
त धर्म भनेको के हो? उहाँले भन्नुहुन्छ एउटा श्लोकमा, गुरुर एव परम ब्रह्म, गुरुर एव परम धनम, गुरुर एव परम कामो, गुरुर एव परायणम। त यहाँ अनुवाद छ, जो व्यक्तिले आफ्ना आध्यात्मिक गुरुलाई चाहिँ भगवानकै प्रतिनिधि भनेर चाहिँ परब्रह्म यानि भगवानकै प्रतिनिधि हो भनेर स्वीकार गर्दछ र जसले चाहिँ आफ्ना गुरुलाई चाहिँ सबै आफ्ना कामहरू सबैलाई चाहिँ नष्ट गरेर कुनै काम वासनाहरू अरू कुनै पनि इच्छा नराखिकन गुरुको सेवा गर्नु मात्र मेरो एकमात्र काम हो, मेरो एकमात्र इच्छा हो, एकमात्र सेवा हो भनेर चाहिँ आफ्नो जीवनलाई गुरुमा समर्पण गरेको छ, उसले धर्मलाई बुझेको छ भन्ने चाहिँ त्यो अर्थ हुन्छ है। अनि धर्मको यो व्याख्या सुनिसकेपछि रामानुजाचार्य एकदमै खुसी हुनुहुन्छ अनि वररङ्गाको चरणमा पर्नुहुन्छ। त वररङ्गा पनि भन्नुहुन्छ, होइन म पनि तपाईँको सेवाबाट चाहिँ यस्तो 6 महिना मलाई यस्तो सेवा गर्नुमा म खुसी भएँ। त मेरो त छोरा छैनन् होइन, मेरो छोरा भए त मेरो छोरा पनि तपाईँको शिष्य भन्नुहोस् न भनेर मैले भन्थेँ है। त मेरो भाइ छ होइन, छोटा नाम्बी भन्ने मेरो भाइ छ, त्यसलाई चाहिँ तपाईँको शिष्यको रूपमा स्वीकार गर्नुहोस् भनेर फेरि वररङ्गले पनि भन्नुहुन्छ है। अब हामी अलिकति जाउँ श्रीरङ्गम मन्दिरको कथामा जाउँ है। त रामानुजाचार्य अहिले कुन मन्दिरमा त्यहाँको चाहिँ मुख्य भएर बस्नुभएको छ, आचार्य भएर श्रीरङ्गममा। यो श्रीरङ्गम मन्दिर कहिलेको अनि कसरी बन्यो, हैन, कहाँबाट कसले बनायो है? त अहिले कसैले श्रीरङ्गम कतिजना भक्त यहाँको श्रीरङ्गम दर्शन गर्नुभएको छ? प्रभुजीले अरू दुईजनाले होइन, हाम्रो प्रभुजी दर्शन गर्नुहुने प्रभुजी जाइसक्नुभयो, प्रभुजीले भजनानन्द प्रभुले दर्शन गर्नुभएको छ, प्रेम निकेतन प्रभुले दर्शन गर्नुभएको छ है। जो जो भक्तहरू दक्षिण भारत जानुभएको छ उहाँहरूले अवश्य श्रीरङ्गमको दर्शन गर्नुभएको छ। त श्रीरङ्गम मन्दिर टाढैबाट हेर्दाखेरि चाहिँ त्यो मन्दिर देखिन्छ है। त त्यो मन्दिरको पहिले जुन देखिन्छ त्यसलाई चाहिँ गोपुरम भनिन्छ। जस्तो कस्तो देखिन्छ, यस्तो देखिन्छ, यहाँ फोटोमा देखाए जस्तो देखिन्छ। म पनि सुरुचोटि गएँ अनि यही रहेछ, एकदमै अग्लो थियो, 9 तलाको थियो यो होइन, तर एकदम अग्लो अग्लो तला 9 तलाको। अनि त्यहाँका घरहरूले पनि छेक्दैन होइन, त्यहाँका वरिपरिका कुनै घरले छेक्दैन, घरहरूबाट पनि परै बाटाबाट चाहिँ थुप्रै घर पर पनि पर ऊ यो चाहिँ गोपुरम हो भनेर देखाउँछन्। अनि म त गोपुरम भनेको के हो मलाई थाहा थिएन, यही होला मन्दिर, गोपुरम भनेको मन्दिर होला। अनि गएँ, प्रवेश गरेँ, यो त गेट मात्रै रहेछ है। अनि फेरि भित्र पुगेँ, अनि अर्को आयो है। म पहिलोचोटि श्रीरङ्गम जाँदा यो चाहिँ मन्दिर हुनुपर्छ भनेर फेरि प्रवेश गरेँ, फेरि गेट मात्रै रहेछ। अब अर्को फेरि छिरेँ, अबको यो चाहिँ मन्दिर होला है, फेरि छिर्छु, फेरि गेट मात्रै रहेछ। कतिचोटि छिरेँ म आफ्नै होइन, अब त मन्दिर, यो त मन्दिर होला नि, अगाडि हेर्दा ठ्याक्कै मन्दिर जस्तै छ है, एकदम सुन्दर छ होइन। निकै हिँडेपछि अनि फेरि छिर्यो, फेरि गेट। 7चोटि छिर्दा 7वटा गेट क्रस गर्दाखेरि बल्ल के आयो, बल्ल मन्दिर आयो है। त मन्दिर पनि एकदम भव्य छ र श्रीरङ्गमको मन्दिर चाहिँ बिचमा छ अनि 7वटा पर्खाल छन्। त हरेक पहिलो कम्पाउन्ड छ, हरेक कम्पाउन्डमा चाहिँ चारपट्टि 4वटा गेट छन्, यानि 7वटा कम्पाउन्डमा कतिवटा गेट छन्, 7 चौको 28वटा। त्यसलाई चाहिँ गोपुरम भनिन्छ। गेट भनेको यस्तो हाम्रो फलामको गेट होइन, गोपुरम भनेको विशाल विशाल यसरी हेर्दाखेरि चाहिँ 9 तला 10 तलाको हुन्छ तिनीहरू होइन। एकदम भव्य श्रृङ्गार गरेको भगवान्को चाहिँ त्यहाँ चाहिँ लीलाहरूको पुरै लीलै लीलाले चाहिँ भरिएको हुन्छ त्यो गेटहरू होइन। अनि यस्तो हेर्नुपर्छ, गेटभरि चाहिँ भगवान्ले गर्नुभएका विभिन्न लीलाहरूको चाहिँ मूर्तिकलामा चाहिँ प्रस्तुत गरिएको हुन्छ। त यस्तो अद्भुत मन्दिर होइन, मन्दिरको मेन डोममा त माथि सुनको चाहिँ के छ, गजुर छ होइन, के गोपुरम भन्छ त्यसलाई, सुनको गोपुरमलाई। श्रीरङ्गमको मेन मन्दिरभित्रको गोपुरमलाई के भन्छ, सुवर्ण गोपुरम के, सुवर्ण गोपुरम, बिचमा त सुनको गोपुरम छ। यस्तो अद्भुत। अनि फेरि मन्दिर हेर्नुहुन्छ भने आश्चर्यचकित हुनुहुन्छ कि सबै ढुङ्गै ढुङ्गाले बनेको छ, सिमेन्ट रड इँटा यस्तो केही छैन। हरेक ढुङ्गामा पुरै भगवान्को कलाकृति चाहिँ के छ, खोपिएको। हरेक ढुङ्गामा आश्चर्यचकित पार्नुहुन्छ। अनि यो ढुङ्गा चाहिँ कसरी जोडो होला, कहीँ फेरि जोडेको ठाउँ पनि छैन है, सबै एउटै पिलरले बनाएको छ। पिलरमा मुनि पनि माथि पनि पुरै कमलका फुल, कतै हात्तीहरू यस्ता हात्तीका टाउकाहरू निक्लेका होइन, पुरै ढुङ्गै ढुङ्गाको मात्रै छ। छत पनि हेऱ्यो, छत पनि ढुङ्गाकै है, सानो सानो ढुङ्गा होइन, फेरि यति यति मोटो मोटो ढुङ्गाको पर्खाल। अनि यस्तो विशाल मन्दिर चाहिँ कसरी बनायो भनेर चाहिँ हामी के हुन्छौँ, आश्चर्यचकित हुन्छौँ है। क्रेन पनि थिएन त्यतिखेर होइन, केले चाहिँ उठाएर लिएर आयो होला यस्ता ढुङ्गाहरू होइन। ढुङ्गै ढुङ्गा काटेर जसरी काठको घर देख्नु भएको छ नि तपाईँले, त्यस्तो ढुङ्गै ढुङ्गालाई काटेर ढुङ्गामै ढुङ्गा हालेर छिराएर ढुङ्गामै ढुङ्गा लग गरेर बनाएका छन्। एकदम भव्य विशाल मन्दिर है। त त्यो मन्दिर कसरी बन्यो भनेर अलिकति फेरि कथा सुनौँ ल। त रामानुजाचार्य आउनुभएको थियो कहिले अरे? 1017 इस्वी सम्मत 1017मा, आजभन्दा 1005-7 वर्ष अगाडि है। त त्योभन्दा 300 वर्ष अगाडि यानि 1300 वर्ष अगाडि एकजना भक्त हुनुहुन्थ्यो, उहाँको नाम थियो तिरुमङ्गाई। त वास्तवमा यो श्रीरङ्गममा रङ्गनाथजीको विग्रह चाहिँ कहाँबाट आएको हो? यो रङ्गनाथजीको विग्रह आजको होइन, रङ्गनाथ मन्दिर आजको होइन। त श्रीमद् भागवतममा बलरामजीको तीर्थयात्रा पढ्नुभयो भने बलरामजी यहाँ फलानु मन्दिरमा जानुभयो, फलानु मन्दिरमा जानुभयो भन्दै भागवतममा आउँछ। बलरामजी चाहिँ होइन श्रीरङ्गम मन्दिरमा आउनुभयो, जानुभयो, रङ्गनाथजीको दर्शन गर्नुभयो भनेर भागवतममा बलरामजीको तीर्थयात्रामा आउँछ। भनेपछि बलरामजीले दर्शन गर्नुभएको मन्दिर भनेको आजको मन्दिर हो त? होइन। र त्यो मन्दिरलाई चाहिँ, त्यो मन्दिरको विग्रह चाहिँ स्थापना गर्नुभएको थियो अरे कसले? विभीषणले। भनेपछि सोच्नुहोस् त्यो मन्दिर कहिलेको थियो होला? रामको पालाको होइन? यानि कति लाख वर्ष अगाडिको? 8,64,000 वर्ष अगाडिको मन्दिर हो त्यो। स्वयं विभीषणले स्थापना गर्नुभएको होइन। त्यहाँदेखि श्रीलङ्का त पहाडी त हो, त्यसैले अरूतिर भगवान् चाहिँ अर्कैतिर अर्कै डिरेक्सनमा फेस गर्नुभएको हुन्छ। तर त्यहाँ श्रीलङ्कातिर भगवान्को विग्रह चाहिँ कता फेस गरिएको छ? श्रीलङ्कातिर, ताकि विभीषणले चाहिँ लङ्काबाटै चाहिँ हेरेर भगवान्को के गर्न सकुन् अरे? दर्शन गर्न सकुन्। त्यही पनि त्यो त श्रीलङ्काको, दक्षिण भारत त श्रीलङ्काको नजिकै छ नि त होइन। रामेश्वरमबाट हजुरले यसो नाउमा चढेर श्रीलङ्का पुग्न सक्नुहुन्छ होइन। रामेश्वरम नजिकै छ, के छ? रङ्गनाथजीको मन्दिर। त विभीषणले चाहिँ बनाएको मन्दिर अरे त्यो। त्यसैले मैले सुरु दिन के भन्छ यमुनाचार्यको कथा सुनाउँदा पनि भनेको थिएँ नि, त्यो गहना चाहिँ होइन सर्पले घेरेको छ, अनि त्यो दुईवटा नदीको सङ्गममा छ, अनि 7वटा पर्खालभित्र छ र 12-12 वर्षमा एउटा असुरले आएर निरीक्षण गर्छ, त्यस्तो गहना छ भनेर चाहिँ यमुनाचार्यलाई पहिले लिएर गइएको थियो नि। त कावेरीको नदीले चाहिँ टापु बनाएको छ बिचमा है। कावेरी नदी चाहिँ यस्तो बगेर आएर चाहिँ टापु बनाएको छ, त्यही टापुमा छ श्रीरङ्गमको मन्दिर। त्यसमा चाहिँ 7वटा पर्खाल छन्, अनि त्यसभित्र चाहिँ अनन्त शेषले चाहिँ भगवान्को विग्रहलाई रक्षा गर्नुभएको छ। र अहिले पनि 12-12 वर्षमा चाहिँ विभीषण आउनुहुन्छ अरे हेर्नको लागि है। सबै ठिक छ कि छैन हेर्नको लागि अहिले पनि 12-12 वर्षमा विभीषण आउनुहुन्छ। त त्यो मन्दिर कसले त्यो अहिलेको स्ट्रक्चर चाहिँ जुन छ त्यो चाहिँ कहिले बन्यो र कसरी बन्यो? त तिरुमङ्गाई एकजना व्यक्ति थिए, भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, उहाँ भगवान् विष्णुका महान भक्त हुनुहुन्थ्यो। तर भर्खरको केटाउले उमेरमै उहाँ चाहिँ घर छोडेर होइन तीर्थयात्रामा लाग्नुभयो होइन। एकदम सानो केटो हुँदाखेरि नै विभिन्न ठाउँमा चाहिँ तीर्थयात्रा गर्दै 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 हिँड्नुभयो। अनि कलिलै उमेरमा उहाँले शिष्यहरू पनि बनाउनु भयो। त 4जना शिष्य बनाउनु भयो। यो शिष्यको नाम चाहिँ यो तमिलको नामलाई वास्तवमा इङ्ग्लिस त्यो शब्दबाट पनि हामी उच्चारण गर्न सकिँदैन होइन। जस्तै यहाँ चाहिँ यतिकै उच्चारण गर्दा चाहिँ तोल वजखन भन्ने उच्चारण हुन्छ, तर त्यो एक्चुअली तमिल भाषामा उच्चारण गर्दा चाहिँ तोल वलखन भन्ने उच्चारण हुन्छ होइन। जस्तै अलगरको अजगर लेख्थ्यो नाम चाहिँ होइन, तर ऊ चाहिँ स्पेलिङ चाहिँ उसको अलगर हुन्थ्यो नि होइन। त्यस्तै 4जना शिष्यको नाम चाहिँ तोल वलखन, तोलुदुवन, निलालाई मिथपन र निर्मल नदप्पन भन्ने उनीहरूको चाहिँ नाम थियो है। एकदम अप्ठ्यारो अप्ठ्यारो छ है, गाह्रो छ। त 4जना शिष्य पनि बनाउनु भयो। ती शिष्यहरू फेरि कस्ता थिए? योग शक्ति सिद्धि प्राप्त गरेका व्यक्तिहरू थिए। त तोल वजखन चाहिँ कोही पनि व्यक्तिलाई वाद विवाद गर्न थाल्यो भने त्यो मान्छे के हुन्छ? त्यो वाद विवाद गरेको गरै हुन्छ है, सबै थोक बिर्सिन्छ होइन, त्यतिकै वाद विवाद गरेको गरे त्यहीँ हल्लमा लिन्छ। अनि अर्का शिष्य तोलुदुवन चाहिँ तलुदुवन है, एकदम अप्ठ्यारो छ नाम। तलुदुवन चाहिँ चाबी नै बिना जहाँ पनि खोले, योग शक्तिले जे पनि खोल्न सक्थे, दराज सराज घरको गेट सेट होइन, ढोका सोका चाबी नै बिना खोल्न सक्थे। अनि अर्का शिष्य निजालाई मिथपन भन्ने चाहिँ निलालाई भन्ने उच्चारण हुन्छ होला यसको चाहिँ। निलालाई मिथपन चाहिँ कोही पनि मान्छेको अथवा गाडी होस्, घोडा होस्, जेसुकै होस्, छायामा उनले टेक्यो भने त्यो चिज अगाडि बढ्दै बढ्दैन थियो। मान्छेको छायामा टेक्नु भयो भने त्यो मान्छे हिँड्नै सक्दैन थियो अगाडि, गाडीको छायामा होइन, त्यतिखेर गाडी हुँदैन थियो, ठेला गाडाहरूको केहीको छायामा टेक्यो भने त्यो अगाडि के गर्दैन थियो, बढ्दै बढ्दैन थियो। त्यस्तो योग सिद्धि थियो। अनि अर्का निर्मल नदप्पन भन्नेसँग चाहिँ के सिद्धि थियो? लघिमा सिद्धि, यानि उनी चाहिँ पानीमा पनि हिँड्न सक्थे।
यस्ता अद्भुत योगीहरू भन्नाले यस्ता अवश्य उनीहरू पनि केटा नै थिए भर्खरका, तर सिद्धि प्राप्त गरेका केटाहरू चाहिँ तिरुमङ्गाईका शिष्य बने है। त एकदम तमिलमा सबै नामहरू हुन्छ, एकदम गाह्रो हुन्छ है हजुरहरूलाई सुन्नलाई पनि, ठिकै छ। त तिरुमङ्गाई उनीहरूलाई लिएर हिँड्नुहुन्थ्यो अनि आउँदै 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 जाँदाखेरि उहाँ चाहिँ रङ्गनाथज्यूको मन्दिरमा आइपुग्नुभयो। तर त्यतिखेर रङ्गनाथज्यूको मन्दिर चाहिँ कस्तो थियो, एकदमै पुरानो मन्दिर। अनि मन्दिरभित्र चाहिँ यस्तो छिर्नु भएको, मन्दिरमाथि त चमेरै चमेरा झुन्डिरहेका छन् है। अनि मन्दिर वरिपरि त पुरै जङ्गल छ, झाडी छ, अनि स्याल पनि गराउँदैछ है। अनि पुजारी चाहिँ डराउँदै डराउँदै आएर बिहान कुनै एक समय चाहिँ आउने रहेछन्, अनि फुल र अलिकति धुप चढाउने रहेछन्, अनि बाघ भालुले खाला कि अन्त फेरि डराउँदै जाने रहेछन्। ती पुजारी बाहेक त्यो मन्दिरमा अरू कोही पनि मान्छे आउँदैन रहेछ। अनि ओहो, रङ्गनाथज्यूको यस्तो दशा, त यी सहरका मानिसहरू आफ्नो लागि चाहिँ यस्तो भव्य भव्य मन्दिर बनाउँछन्, स्वयं रङ्गनाथज्यूको लागि चाहिँ यस्तो मन्दिर एकदम चित्तै बुझेन। अनि उहाँले चाहिँ भन्नुभयो, हामी रङ्गनाथज्यूको लागि भव्य मन्दिर बनाउनुपर्छ। तर उहाँहरूसँग पैसा कति छ? छैन है। अनि त्यस पछाडि जाउँ हामी भिख मागौँ, जे गरौँ, रङ्गनाथज्यूको लागि भव्य मन्दिर बनाउँ भनेर अनि जानुभयो। अनि मान्छेहरूसँग, धनी धनी मानिसहरूसँग हामीलाई चाहिँ पैसा दिनुहोस्, हामी रङ्गनाथज्यूको मन्दिर बनाउँछौँ भन्छन्। थुप्रै थुप्रै ठाउँमा जानुहुन्छ त होइन, को हो तपाईँहरू, कहाँबाट आएको होइन, यहाँ पैसा लुटपाट गरेर हाम्रो पैसा त खाने त होइन नि तपाईँहरूले होइन। अनि कसैले एउटाले एकदम मार गाली गर्यो, कहाँका चोर डाकाहरू, मन्दिर बनाउने भनेर पैसा उठाएर खान आँटे है भनेर चाहिँ उसले चाहिँ एकदम गाली गर्यो। अनि थुप्रै मान्छेसँग भिक्षा माग्दाखेरि पनि कसैले दिएनन्। अनि तिरुमङ्गाले भन्नुभयो, चोर डाकाहरू त हामी चोर डाका नै सही, चोर डाका भने होइन, अब यिनीहरूको यत्रो धन छ, यो वास्तवमा गरिबसँग शोषण गरेर लुटेर ल्याएको धन हो यिनीहरूले, त्यसै धन कमाएका होइनन्। त अब हामी के गर्ने, राम्रो मुखले मागेर दिएनन्, अब डाका डाल्ने हामी है। अनि उहाँहरूले चाहिँ डाका डाल्ने योजना बनाउनु भयो भने थुप्रै थुप्रै डाकाहरूलाई पनि के गर्नुभयो, चोरहरूलाई पनि हायर गर्नुभयो है। अनि ती चारजना शिष्यहरूलाई चाहिँ एउटा एउटा डिपार्टमेन्ट दिनुभयो चोरी गर्ने। त उनीहरू चाहिँ कसरी चोरी गर्थे, जस्तै तोला वजखान चाहिँ होइन, कोही पनि धनी व्यक्तिलाई चाहिँ बोलाएर हजुर भनेर एकछिन बोलाउने, अनि उनले चाहिँ उसँग विवाद गर्न थालेपछि त्यो मान्छे के हुन्छ, त्यहीँ अल्मलेको अल्मले गर्छ। उनको योग शक्ति नै त्यस्तै थियो, उनले जति बेरसम्म बोल्थे नि त्यो मान्छे चाहिँ त्यहीँ अल्मलेको अल्मले हुन्थ्यो। अनि तोलु दुवान भन्ने चाहिँ जान्थे, अनि ढोका सकाउनलाई खोल्न केही चाबी नै चाहिँदैन थियो, सुई सुई जान्थे खोल्थे, दराज खोल्न के गर्न चाबी नै चाहिँदैन थियो योग सिद्धिले गरेर, सबै त खोलेर जति पैसा हुन्छ सबै हालेर लिएर आउँथे। अनि अर्का निर्मल नदप्पन भन्नेको ग्रुप चाहिँ होइन, पहिले ठुला ठुला राजाहरूको दरबार चाहिँ कस्तो हुन्थ्यो, पुरै वरिपरि चाहिँ पानीको खोलाहरू जस्तो बनाएर होइन, पुरा स्विमिङ पुलहरू जस्तो बनाएर, अनि बिचमा गेटमा मात्रै, गेटको सिधा मात्रै होइन, यस्तो हिँड्ने क्रस गर्ने पुल होइन, यस्तो बनाएर अथवा सुरक्षाका साथ राखेको हुन्थ्यो क्या। अनि उनी चाहिँ पानीमाथि पनि सरासर हिँडेर जान सक्थे, अनि यसरी लुट्थे। अनि अर्का चाहिँ निजथाई मिथपन भन्ने चाहिँ जङ्गल जङ्गलमा बस्थे, अनि धनी धनी मान्छेहरूको चाहिँ त्यहाँ होइन रथहरू घोडाहरू आदि जान्छ नि, ठ्याक्क ऊ कुल्चिन्थ्यो, त्यो घोडा हिँड्दै हिँड्दैन थियो। अनि अरू डाकाहरू उनको टोलीको डाकाहरूले सबै लुटेर होइन, सबै धन लुटिसकेपछि बल्ल उनले छोडिदिन्थ्यो, बल्ल त्यो घोडाहरू चाहिँ अगाडि भाग्छु भन्दा पनि भाग्नै सक्दैन थिए ती व्यक्तिहरू है। यसरी चाहिँ धन लुटे, अनि लुटेर थुप्रै थुप्रै पैसा ल्याएर चाहिँ अनि तिरुमङ्गाईलाई लो बनाउन थाल्यो उहाँले। अनि तिरुमङ्गाले एकजना दुईजना मगाउनु भएन, पुरा भारतबाट चाहिँ हजारजनाभन्दा बेसी आर्किटेक्चर होइन, आर्किटेक्चरलाई त के भन्छ नेपाली मलाई थाहा छैन, कसैलाई थाहा छ होला? शिल्पकार भन्छ, शिल्पकार। हजारौँ शिल्पकारहरूलाई ल्याएर अनि उनीहरूलाई के गर्न थाल्नुभयो, लगाउनु भयो ल बनाउने मन्दिर। अनि एकदम भव्य भव्य मन्दिर बनाउन थाल्नुभयो। त सुरुचोटि रङ्गनाथज्यूको मन्दिर अनि त्यसको त्यो मन्दिरको गजुर गोपुरम आदि आदि बनाउनको लागि अनि पहिलो पर्खाल बनाउनको लागि चाहिँ उहाँले हजारौँजना कालीगढले दिनरात काम गरेर 2 वर्षमा सक्नुभयो है। अनि त्यस पछाडि अब पहिलो चाहिँ मन्दिरको वरिपरि छ, अनि दोस्रो फेरि कम्पाउन्ड बनाउनु भयो। त दोस्रो कम्पाउन्डभित्र चाहिँ होइन आश्रमहरू पनि होइन, पहिलो कम्पाउन्डभित्र भगवान्को मन्दिर मात्र छ, दोस्रो कम्पाउन्डभित्र चाहिँ आश्रम आदि अरू अरू हल होइन, कार्यक्रम गर्ने हल आश्रम आदि सहित बनाउनको लागि चाहिँ उहाँलाई 4 वर्ष लाग्यो है। अनि फेरि तेस्रो वाला फेरि गोपुरम जति अगाडि जति बाहिरको वाल हुँदै गयो नि त्यति अग्लो अग्लो हुँदै जान्छ, भित्रको चाहिँ होचो होचो नै हुन्छ त्यो गोपुरम भनेको गेट होइन। जति बाहिर जाँदै गयो त्यति गेट पनि त्यति अग्लो, अनि कम्पाउन्ड पनि अवश्य त्यति अग्लो होइन, भित्रको कम्पाउन्ड होचो हुन्छ, बाहिरको कम्पाउन्ड एकदम अग्लो एकदम मोटो होइन। अनि फेरि कम्पाउन्ड पनि धेरै लाग्नु पऱ्यो नि जति बाहिर त्यति होइन। तुरन्तै सातवटा होइन, एउटा गेट यहाँ छ अनि अर्को गेट चाहिँ समीचोक जतिमा, अर्को गेट चाहिँ हाइवे जतिमा होइन, यस्तो हुँदै हुँदै जान्छ। त कम्पाउन्ड हेर्नुहोस् त कति, यहाँदेखि समीचोक, यहाँको गेट त मन्दिरको गेट लाउन सजिलो भयो, समीचोकदेखिको गेट ढाक्नलाई निकै लाग्यो, अब हाइवेसम्म पुर्याएर हाइवेदेखिको गेट ढाक्नलाई त कति हो कति लाग्यो है। त्यसरी तेस्रो पर्खाल अनि त्यो अनुसारको चारवटा गोपुरम बनाउनको लागि अरू 6 वर्ष लाग्यो। चौथो पर्खाल अनि त्यसमा चारवटा गोपुरम बनाउनलाई अरू 8 वर्ष लाग्यो। पाँचौँ पर्खाल र चारवटा गोपुरम बनाउनलाई 10 वर्ष लाग्यो अरू। अनि छैटौँ पर्खाल र अरू गोपुरम बनाउनलाई 12 वर्ष लाग्यो। र अन्तिम पर्खाल र मूल मूल एकदम भव्य भव्य चारवटा गोपुरम बनाउनको लागि 18 वर्ष लाग्यो। जम्मा यो मन्दिर बनाउनको लागि 60 वर्ष लाग्यो है। त 60 वर्षसम्म होइन, सुरु सुरुमा चाहिँ उहाँहरूले धेरै लुट्नु पर्थ्यो। अनि पछि पछि चाहिँ के भयो, पुण्यवान धनी धनी राजाहरूले चाहिँ हो यिनीहरूले चाहिँ मन्दिर बनाउँदैछन्, एकदम राम्रो काम गर्दैछन् भनेर अनि आफै पैसा पठाइदिन्थे। अनि धनी धनी बिजनेसम्यानहरूलाई थाहा भइसक्यो पैसा कहाँ जान्छ भनेर, अनि उनीहरूले ठिकै छ हजुर होइन, हामी आफै पैसा पठाइदिइहाल्छौँ नि होइन, हजुरहरू आउनु पर्दैन होइन, आउनु भयो भने त के गर्नुहुन्छ होइन, केही नछोडिकन लिएर जानुहुन्छ होइन, हामी नै पठाइदिन्छौँ नि भनेर त्यो बिजनेसम्यानहरूले पठाउन थाले। त उहाँ चाहिँ तिरुमङ्गाई चाहिँ 1000 जनाभन्दा बेसी डाकाका सरदार हुनुभएको थियो त्यतिखेर। 1000 जनाभन्दा बेसी चाहिँ लुटेर डाकाहरू हुन्छन् नि, 1000 जनाभन्दा बेसी पाल्नु भएको थियो है। अनि अब कोही मान्छे जस्तै सुकै राजा होस् कि जे होस् है, कोही पनि के गर्न सक्दैनथे होइन। उहाँले चाहिँ मलाई यति पैसा दिनुहोस् न भने अब चाहिँ माग्नु मात्र भयो भने पनि नाइ भन्नै सक्दैनथे। नाइ भन्यो भने उसको पछि दराजमा केही पनि हुँदैन, पैसा केही रहँदैन है। तर आफू चाहिँ कहिल्यै पनि त्यो पैसाबाट 1 रुपियाँ पनि खानु भएन। उहाँ चाहिँ दिनै पछि टाइममा बिहानै भिक्षाको पात्र लिनुहुन्थ्यो अनि भिक्षा माग्न जानुहुन्थ्यो गाउँमा। अनि जे जति भिक्षा चामल भिक्षा दिन्छन् त्यो चामलको भात पकाएर खानुहुन्थ्यो। अनि एकदमै पुरानो लुगा लगाउनुहुन्थ्यो उहाँ, कहिल्यै पनि नयाँ लुगा लगाउनु भएन आफूले चाहिँ। तर धनी धनी मान्छेलाई मात्र लुटपाट गर्नुभयो, गरिबहरूसँग चाहिँ उहाँले कहिल्यै पनि केही पनि माग्नु पनि भएन है। उल्टै उहाँले चाहिँ भोजन बनाउँदाखेरि त्यहाँ अब थुप्रै थुप्रै त्यत्र डाका होइन, त्यत्र शिल्पकार सबैलाई खुवाउनको लागि त होइन कस्तो भोजन बन्थ्यो होला होइन, हाम्रो मायापुरको होइन गदा भवनमा पाकेको भन्दा पनि भव्य पाक्थ्यो होला है त्यहाँ त। त यस्तो भव्य भोजन बनाउनुहुन्थ्यो। अनि गाउँभरिकाहरू कसैले खानुभएको छैन भने उहाँहरू पनि खाना आउनुहोस् भनेर खुवाउनुहुन्थ्यो। त यसरी यो मन्दिर बनिसक्दाखेरि चाहिँ उहाँ 80 वर्षभन्दा बुढो मान्छे भइसक्नु भएको थियो होइन। अनि अब डाकाहरू त थुप्रै आए गए, चेन्ज भए होइन, शिल्पकारहरू कति आयो होला, कति बुढा भयो होला, कति मऱ्यो होला होइन। त अन्तिममा मन्दिर कम्प्लिट भइसकेपछि सबै बाँकी शिल्पकारहरू कोही चाहिँ भर्खरका केटाहरू त्यहाँ आएका थिए होला, बुढा भएका थिए त्यहीँ सेवा गर्दा गर्दै, त सबैलाई एकदमै प्रशस्तै प्रशस्तै इनाम दिनुभयो होइन, प्रशस्तै धनराशिहरू दिनुभयो। तर शिल्पकारहरूलाई दिँदा दिँदै होइन, मन्दिर बनाइसकेपछि उब्रेको धन चाहिँ शिल्पकारहरूलाई दिँदा दिँदै प्रशस्तै दिल खोलेर दिनुभयो कि कोष नै के भयो, रित्तो भयो। अनि अवश्य ती डाकाहरूलाई जो चाहिँ उहाँलाई पाल्नु भएको थियो डाकाहरू, उनीहरूलाई चाहिँ दिनलाई अब के रहेन, पैसा रहेन। अनि उनीहरू चाहिँ अलिकति रिसाउन थाले, अब त मन्दिर सकियो, हामीले त यत्रो वर्षसम्म डकैती गऱ्यौँ, अब हामीलाई पनि एक एकवटा घर सर चाहियो, केही चाहियो होइन, हामीलाई चाहिँ खै के हामीले यत्रो वर्षसम्म डकैती गरेको खै भनेर चाहिँ उनीहरूले माग्न थाले। अनि सम्झाउन थाल्नुभयो तिरुमङ्गाले, होइन अब यो त भगवान्को सेवाको लागि पो आएको थियो, हामी पर्सनल पर्सनल घर बनाउनु हुँदैन, यो गर्नु हुँदैन होइन, यस्तो यस्तो भन्दाखेरि पनि अब उनीहरूलाई चाहिँ चित्त बुझ्न छोड्यो। अनि ती डाकाहरूले चाहिँ यो बुढालाई मारिदिउँ बरु भनेर चाहिँ योजना बनाउन थाले। अनि यो योजना बनाइरहेका थिए एक दिन, अनि निर्मल नडप्पन भन्ने जो चाहिँ पानीमाथि हिँड्न सक्नुहुन्थ्यो उहाँले सुन्नुभयो अनि भन्नुभयो, तिमीहरूलाई कति धन सम्पत्ति चाहिन्छ भन, मैले थाहा छ कहाँ छ धन सम्पत्ति राखेको। यो तिरुमङ्गाले प्रशस्त अझै पनि प्रशस्त धन चाहिँ लुकाएर राख्नु भएको छ, म तिमीलाई दिन्छु ल हिँड भनेर भन्नुहुन्छ। अनि त्यो त अवश्य कहाँ छ त, टापुमा छ नि त श्रीरङ्गम मन्दिर त। ठुला ठुला जहाजमा चाहिँ सबै जे जे सामानहरू छ त्यो लोड गर्ने ल्याउने गरिन्थ्यो। त ठुलो पानी जहाज थियो, त्यो पानी जहाजमा लु चढ भनेर सबलाई चाहिँ म लिएर जान्छु भनेर चाहिँ, अनि हामी बाँडौँ अनि उतै उतै जाउँला, यहाँ फर्केर पनि आउनु पर्दैन भनेर चाहिँ भन्नुभयो। अनि एकदम घनघोर बर्खाको दिन थियो है, एकदम ठुलो पानी परिरहेको थियो। अनि बर्खाको दिन त साँझमा कस्तो हुन्छ त, एकदम चाँडै नै झमक्क अँध्यारो परेको अँध्यारो हुन्छ। त यही मौका हो, ल हामीले जति धन सम्पत्ति लिएर भागे पनि कसैले देख्दैनन्, ल होइन भन्नुभयो। अनि लिएर जानुभयो। अनि त्यस पछाडि लिएर जानुभयो। त्यस पछाडि कावेरी नदीमा बाढी आएको थियो, त्यो बाढीमा चिच्याएको मात्र आवाज सुनियो। अनि त्यस पछाडि एकछिन पछाडि त्यो चिच्याएको आवाज पनि हरायो। अनि एकजना मान्छे मात्र फिर्केर आउनुभयो। को हुनुहुन्थ्यो? तिन निर्मल नलप्पन भने, किनकि उसँग चाहिँ पानीमा हिँड्ने सिद्धि थियो है। अनि तर हामीले ठिकै छ होइन, हामीले अरू शिक्षा चाहिँ एकदम लिनु राम्रो छ है। हजुरहरूलाई कतै मन्दिर बनाउन मन लाग्यो भने होइन, यो शिक्षा चाहिँ अवश्य नलिनु होला है, हामीलाई चाहिँ गाह्रो पर्न सक्छ होइन। त त्यतिखेरको जमाना अर्कै थियो, अहिलेको जमाना होइन अर्कै छ है। त यो श्रीरङ्गमको मन्दिर यसरी बनाइएको थियो, 80-60 वर्षमा मेहनत गरेर बनाइएको थियो। अब फेरि फिर्केर आउँ रामानुजाचार्यकै कथातिर है। त रामानुजाचार्य चाहिँ अब आचार्यको रूपमा स्थापित भइसक्नु भएको थियो। अनि उहाँलाई चाहिँ सबैले मान्थे श्रीरङ्गममा। अनि रङ्ग क्षेत्रका सबै वासीहरू पनि रामानुजाचार्य आउने बित्तिकै दण्डवत गर्थे होइन, उहाँले चाहिँ एकदम सत्कार गर्थे। त त्यो देखेर पुजारी, हेड पुजारी जो श्रीरङ्गमका हेड पुजारी थिए उनलाई चाहिँ अलिकति ईर्ष्या लाग्यो। त वास्तवमा चाहिँ टेम्पल प्रेसिडेन्ट जस्तै पनि थिए ती, हेड पुजारी मात्र थिएनन् ती चाहिँ श्रीरङ्गमको अहिलेको हाम्रो टेम्पल प्रेसिडेन्ट हुन्छ नि त्यस्तै त्यतिखेरका चाहिँ मठाधीश जस्ता थिए उनी। त उनी चाहिँ अलिकति पोस्टमा लोभिएर त्यहाँ आएका थिए। त उनले चाहिँ त्यो टेम्पल प्रेसिडेन्टको पोस्ट जस्तै त्यो पोस्ट भनौँ त्यतिखेरको चाहिँ मठाधीश होइन, त्यो पोस्ट चाहिँ त्यो पोस्टको लोभले होइन एकदम होइन यो चाहिँ सबैभन्दा ठुलो भयो नि त, अनि सबैले सम्मान गर्छन् भनेर त्यो मान सम्मान होइन पूजा लाभ प्रतिष्ठाको आकाङ्क्षा गरेर चाहिँ त्यो पोस्टमा चाहिँ जसरी भए पनि सम्हालेका थिए। कहिलेकाहीँ कुनै अर्को त्यो पोस्टलाई भोलि पर्सि होइन ओगट्ने अर्को व्यक्ति कोही आउँदैछ भने त्यसलाई चाहिँ उनले कुनै उपाय लगाएर बाटैबाट साइड लगाउँथे अथवा अर्को मन्दिरतिर पठाउँथे होइन, र तिमी अर्को मन्दिरतिर यता सेवा गर्न जाऊ भन्दै पठाउँथे होइन। भोलि पर्सि उहाँको पोस्ट खोसेर अर्कोले चाहिँ त्यो पोस्ट सम्हाल्ने मान्छे चाहिँ आउनलाई अलिक दिँदैनथे है। तर उनलाई अब के लाग्न थाल्यो, अब त मलाई कसैले मान्न छोड्यो, अब त सबैले रामानुजाचार्यलाई मान्छन्। त श्री वैष्णव नै थिए ऊ पनि, तर पनि पोस्टको इच्छा थियो उनमा चाहिँ होइन। त उनले सोचे किन पत्नीलाई गएर सल्लाह गरे, अनि किन नमार्ने रामानुजाचार्यलाई, मारिदिउँ बरु है। त भोजन गर्न बोलाउँ, म भोजन गर्न बोलाउँछु, तिमी भोजनमा विष हालिदेऊ, अनि हामी उनलाई त्यही भोजन खुवाउँछौँ, मार्नुपर्छ होइन। यिनले गरेर त अब हामीलाई कसैले मान्नै छोडे होइन, सबैले रामानुजाचार्य रामानुजाचार्य भन्छन्। त यो सल्लाह गरेर ती पुजारीले पत्नीलाई सल्लाह गरे, अनि पत्नीलाई ल म चाहिँ मन्दिरमा जान्छु खाना, अनि तिमी खाना बोलाउनु अनि खुवाउनु भोजन भनेर। अनि ऊ आफू मन्दिरमा गए अनि रामानुजाचार्यलाई बोलाए, अनि पत्नीले एकदम भव्य भोजन बनाइन्, अनि विष पनि राखेर अनि तयार गरिन्। अनि अब अतिथि आउँदाखेरि त अतिथि कसरी सत्कार गरिन्छ, घरमा आएपछि अतिथिलाई आसन दिनुपर्छ होइन, अनि त्यस्तो गुरुहरू आचार्यहरू आउँदा अनि खुट्टा धुनुपर्छ। अनि त्यस पछाडि होइन एकदम आउनुभयो रामानुजाचार्य, बसाइन् अनि खुट्टा धोइन् होइन। त हेर्नुहोस् त होइन भक्तको होइन चरण धुँदाखेरि पनि होइन के हुन्छ त पुण्य आउँछ। अनि यस्तो रामानुजाचार्यको मुखमण्डल हेरिन्, यस्तो तेजस्वी अनुहार छ, भर्खरका कलिला केटा छन् होइन, तर आज होइन सन्यास लिइसकेका होइन, एकदम अनुहार यस्तो तेजिलो होइन, एकदमै उनलाई चाहिँ अर्कै प्रभाव आयो। अनि उनको मनै पग्लियो। अनि त्यस पछाडि खुट्टा धोइसकेपछि सुन्नुहोस् न, तपाईँ मेरो घरबाट भाग्नुहोस्, मेरो पतिले चाहिँ तपाईँलाई मार्नको लागि सबै खानेकुरामा विष हालेर राखेका छन्, तपाईँ यहाँबाट भाग्नुहोस् भनेर चाहिँ भनिन्। अनि भनेपछि रामानुजाचार्य आश्चर्यचकित हुनुभयो। उहाँले यो सोच्नु भएन कि होइन, उहाँको केही नराम्रो सोच्नु भएन ती पुजारीलाई, मैले त्यस्तो कुन ठुलो अपराध गर्न थालेछु कि होइन उहाँले चाहिँ म माथि ईर्ष्या होइन कि मैले के गर्न थालेँ कि बा मैले केही फल्ट गर्न थालेँ कि मलाई चाहिँ मदेखि चाहिँ शत्रुता उत्पन्न भयो होइन, मैले चाहिँ त्यस्तो के गरेको नि, के अपराध गरेको छु होइन, उहाँले चाहिँ मलाई मार्नलाई नै प्रयत्न गर्नुभयो भने एकदमै नराम्रो लाग्यो। अनि उहाँ चाहिँ कावेरीमा जानुभयो, तुरन्तै स्नान गर्छु म कावेरीमा गएर भनेर। कावेरी स्नान गर्न जाँदा त्यहाँ गोष्ठीपूर्ण पनि कावेरीमै नुहाइराख्नु भएको थियो। त गोष्ठीपूर्णलाई चाहिँ हजुर यस्तो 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 भयो भनेर गुरुदेव भनेर सुनाउनु भयो। त गोष्ठीपूर्णले भन्नुहुन्छ ठिकै छ, रङ्गनाथज्यूले अवश्य भक्तको त रक्षा गर्नुहुन्छ नै। त ऊ पनि उहाँको पुजारी हो, उसलाई पनि भगवान्ले के गर्नुहुन्छ, ठाउँमा ल्याउनुहुन्छ। तिमी भगवान्लाई चाहिँ प्रार्थना गर कि उसलाई चाहिँ सद्बुद्धि दिनुहोस् अनि सद्बाटोमा सन्मार्गमा चाहिँ ल्याउनुहोस् भगवान् भनेर रङ्गनाथलाई प्रार्थना मात्र गर। त जानुभयो अनि रङ्गनाथलाई उहाँले प्रार्थना पनि गर्नुभयो हैन। अनि त फेरि उनले के गरे, ती पुजारीले जानुभयो हैन, रङ्गनाथलाई प्रार्थना गर्दाखेरि चरणामृत लिनुहोस् न भनेर हैन, चरणामृत निकालेर अनि चरणामृत दिए। त चरणामृतमा पनि एकदमै डेन्जर हैन, मान्छेले खान साथ भुतुकै मार्ने विष थियो। त अब चरणामृत दिएपछि कसरी नाइ भन्ने हैन। अनि चरणामृत ठिकै छ, चरणामृत भएपछि उहाँले चरणामृत थाप्नुभयो अनि भन्नुभयो, ओहो हे प्रभु, म त हैन हजुरको चरण धोएको हैन यस्तो दिव्य चरणामृत त म वास्तवमा खान योग्य पात्र नै थिइनँ, तर हजुर कस्तो कृपालु हुनुहुन्छ, हजुरका भक्तहरू कस्तो कृपालु छन्, मलाई चाहिँ हजुरको चरण धोएको यस्तो दिव्य चरणामृत चाहिँ उनीहरूले दिँदैछन् भनेर चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। अनि ग्रहण गरिसकेपछि उहाँ चाहिँ खुसीले चाहिँ के गर्न थाल्नुहुन्छ, एकदम रोमाञ्च कम्पाश्रु हुन थाल्छ उहाँलाई चाहिँ हैन, एकदम उहाँ चाहिँ अष्टसात्विक विकारमा आउन थाल्नुहुन्छ। अनि उसले सोध्छ, ल यसलाई चाहिँ अब चाहिँ विषले काम गर्न थालेछ है। खास चाहिँ रामानुजाचार्य अष्टसात्विक विकारमा आउनुभएको। अनि उहाँ जानुहुन्छ अनि सोच्दै बेलुका बेलुकाको समय थियो है, त जानुहुन्छ। गइसकेपछि अनि ती पुजारीले अब भोलि बिहान चाहिँ रामानुजाचार्यको मलामी जानु पर्यो म पनि भन्दै सोच्दै थिए। त भोलि बिहान फेरि रामानुजाचार्य आउँदाखेरि चाहिँ एकदम भव्य कीर्तन गर्दै होइन, वरिपरिबाट जय होस् जय होस् भन्दै फेरि भोलि बिहानैको मङ्गल आरतीमा आउनुहुन्छ रामानुजाचार्य है। त छक्क परे भगवान्को होइन, एकदम बिहानै दर्शन हुन्छ, त्यतिखेर फेरि दर्शन गर्न आउनुहुन्छ। त उहाँ छक्क परे। त छक्क परेर त्यो दिन चाहिँ रामानुजाचार्यलाई हेरेका, रामानुजाचार्यको यस्तो तेजस्वी अनुहार होइन, यस्तो अद्भुत रूप, यस्तो चमक देखे कि होइन कहिले उनले त्यो देखेकै थिएनन्। अनि त्यो चाहिँ अनुभव पनि गरे, ओहो होइन रामानुजाचार्य चाहिँ कोही सामान्य मान्छे हुनुहुन्न, मैले विष खुवाएको थिएँ उसलाई, त्यो विष चाहिँ मैले एक थोपा त्यो विष हालेको चरणामृत खाएको थिएन, मेरो चाहिँ सीताराम हुन्थ्यो, तर उनको के भएको छैन, उनी चाहिँ जस्ताको त्यस्तै छन् होइन। त उनी चाहिँ साधारण मान्छे पनि होइनन् भनेर पनि सोचे। अनि रामानुजाचार्यको त्यो अद्भुत शरीरको कान्ति देखेर चाहिँ उनको मन पग्लियो। अनि के गर्ने के गर्ने एकछिन सोचे। अनि एकछिन सोचेपछि चाहिँ रामानुजाचार्य चाहिँ अनि त्यहाँ गएर समाधिको मुद्रामा बस्नुभयो होइन, पद्मासनमा बस्नुभयो। अनि समाधिको मुद्रामा भगवान्मा ध्यान लगाएर चाहिँ आँखाबाट चाहिँ उहाँको आँखाबाट, रामानुजाचार्यको आँखाबाट आँसु बग्न थाल्यो। त ऊ तुरन्तै गएर चाहिँ रामानुजाचार्यको अगाडि दण्डवत गरे अनि हे प्रभु, मैले चाहिँ हजुरहरूलाई यस्तो यस्तो मार्ने योजना बनाएको थिएँ, त म यत्तिकै मरेँ भने त यमराजले मलाई ठुलो दण्ड दिन्छन्, बरु हजुर मलाई मारेर उद्धार गर्नुहोस् भनेर होइन याचना गर्छन्, बिन्ती गर्छन्। अनि त्यस पछाडि रामानुजाचार्य उठ्नुहुन्न, समाधिमा हुनुहुन्छ। त्यस पछाडि रामानुजाचार्यको अगाडि आफ्नो टाउको फुटाउन थाल्छन् होइन। अनि उनको टाउकोबाट चाहिँ रगतै रगत बग्छ। अनि अरू मान्छेले आएर समातेर नगर नगर भनेर जिउ समाउँछन्, टाउको समाउँछन्। अनि छाती चाहिँ आफै पिट्न थाल्छन्, भट्टाक भुट्टुक गर्छन् होइन, ढुङ्गामा लागेर छाती पनि एकदम रक्तामै जतैततै रक्तामै भएका हुन्छन्। अनि रामानुजाचार्य आफ्नो समाधिबाट खोल्नुहुन्छ अनि भन्नुहुन्छ, ए तिमीले के गरेको यस्तो, तिमी त भगवान्को सेवक पो हौ त होइन, तिमीले त भगवान्को सेवा गर्नुपर्छ नि, कहाँ तिमी यहाँ अहिले नै यसो शरीर छोड्छु भन्छौ, यस्तो यस्तो नसोच आदि आदि फकाउनुहुन्छ। अनि उनी चाहिँ आश्चर्यचकित हुन्छन्, मैले त हजुरलाई मार्नलाई खोजेको थिएँ, तर हजुर म माथि यस्तो कृपालु हुनुहुन्छ, त यस्तो कृपा त मैले कसै काहीँ पनि देखेको थिएन होइन, मलाई चाहिँ हजुर शरणागत बनाउनुहोस् अनि मलाई तपाईँको शिष्य बनाउनुहोस् भनेर चाहिँ त्यो दिनदेखि एकदम शरणागत भएर चाहिँ एकदमै राम्रो शिष्य भएर एकदम राम्ररी रामानुजाचार्यको पनि सेवा गर्न थाले उनले है। अनि त्यो दिनदेखिको त्यो उनको चाहिँ पुजारीको रूप नै अर्कै थियो। त्यस पछाडि उनी चाहिँ पूजा लाभ प्रतिष्ठाका लागि होइन, भगवान्को सेवाका लागि चाहिँ आफ्नो जीवन समर्पित गरे। त यस्तै क्रममा एकजना व्यक्ति रङ्गक्षेत्र आए। एकजना व्यक्ति थिए यज्ञमूर्ति। त अवश्य पहिलेको समयमा चाहिँ पण्डितहरू चाहिँ दिग्विजय पण्डित हुन चाहन्थे, ठाउँ ठाउँमा गएर थुप्रै व्यक्तिहरूलाई चाहिँ हराएर अनि दिग्विजय पण्डित हुन थाल्थे, खोज्ने प्रयास गर्थे। त एकजना यज्ञमूर्ति भन्ने यस्तै दिग्विजय पण्डित थिए। त उनले सुने रामानुजाचार्य भन्ने एकदम महान आचार्य छन्, उनको नाम चाहिँ विश्वभरि अहिले चाहिँ देश विदेशमा सबैतिर चल्न थाल्यो। त यज्ञमूर्तिले यो सुनेपछि सहन गर्न सकेनन् अनि थुप्रै किताबै किताब हालेको एउटा गोरु गाडामा चाहिँ हैन, थुप्रै उता एकदमै शास्त्र पढ्ने धुरन्धर, अनि थुप्रै थुप्रै शास्त्रका किताबका ठेलीका ठेली हालेर अनि श्रीरङ्गमा आए विवाद गर्नका लागि हैन, शिष्यहरूलाई पनि ठेला राखेर है। अनि त्यस पछाडि ती यज्ञमूर्तिले अनि रामानुजाचार्यलाई, ती यज्ञमूर्तिले रामानुजाचार्यलाई अनि भन्न थाले, ल महाशय हजुर त एकदम महान आचार्य हुनुहुन्छ अरे, हजुर त शास्त्रमा एकदम पारङ्गत हुनुहुन्छ अरे, म पनि दिग्विजय पण्डित हुँ हैन, मसित शास्त्रार्थ गरौँ न त। अनि रामानुजाचार्यले भन्नुहुन्छ, हजुर दिग्विजय पण्डित हुनु त रहेछ त, मैले किन शास्त्रार्थ गर्नु पर्यो, म हारेँ भने तपाईँको खातामा लेखिदिन्छु नि हैन, कहाँ सही गर्नुपर्ने हो। त उनले भने यति सजिलै हार स्वीकार गर्न पाइँदैन, तपाईँले हार्नुहुन्छ भने यो वैष्णव सिद्धान्त पनि त्यागिदिनुहोस् अनि अद्वैत सिद्धान्त अपनाउनुहोस्। तपाईँले यदि साँच्चैको हार्या हो भने तपाईँ यो वैष्णव सिद्धान्तलाई त्यागिदिनुहोस् अनि अद्वैत सिद्धान्त अपनाउनुहोस् न त। तपाईँले मसँग हारिसकेपछि त मेरो सिद्धान्त तपाईँले अपनाउनु पर्यो नि, सिधै भन्न थाल्यो। त्यसो भयो भने लु गर शास्त्रार्थ, उहाँले सुरु गर्नुभयो। त शास्त्रार्थ एक दिन दुई दिन चलेन, 17 दिनसम्म चाहिँ दिनै पछि बस्नुहुन्थ्यो अनि शास्त्रार्थ गर्नुहुन्थ्यो। 17 दिनसम्म चाहिँ एकदम भव्य शास्त्रार्थ गर्नुहुन्थ्यो। त ऊ पनि एकदमै खराट पण्डित थियो, उसले चाहिँ यस्तो यस्ता विषयहरू राख्थ्यो कि रामानुजाचार्यले ती विषयहरूमा पनि रामानुजाचार्यलाई पनि कति विषयहरूमा चाहिँ अब निकै कठिन कठिन पर्न थाल्यो। त 17 दिन पछाडि उहाँ बस्नुभएको आश्रममा चाहिँ भगवान् वरदराज हुनुहुन्थ्यो, होइन भगवान् वरदराज हुनुहुन्न थियो, त्यहाँ चाहिँ भगवान् देवराज हुनुहुन्थ्यो। भगवान्को नाम चाहिँ त्यहाँ जुन आश्रममा चाहिँ बसेर शास्त्रार्थ गर्दै हुनुहुन्थ्यो त्यो आश्रममा पनि भगवान्को विग्रह थियो, देवराज भगवान्को विग्रह थियो। त देवराज भगवान्को विग्रहमा गएर चाहिँ अनि भगवान्ले प्रार्थना गर्नुहुन्छ, रामानुजाचार्यले प्रार्थना गर्नुहुन्छ, हे देवराज भगवान्, हजुरले चाहिँ कृपा गर्नुहोस्, म त 17 दिन भइसक्यो, यसलाई चाहिँ मैले हराउन सकेको छैन, मैले अवश्य वैष्णव सिद्धान्तको त प्रतिपादन गर्नु छ, वैष्णव सिद्धान्तलाई स्थापना गर्नु छ, वैष्णव सिद्धान्तलाई त हार्न दिनु भएन नि त मैले भनेर चाहिँ एकदम देवराजलाई चाहिँ प्रार्थना गरेपछि भगवान्ले भन्नुभयो, अवश्य तिम्रै विजय हुन्छ, अवश्य तिमीलाई कसैले हराउन सक्दैन भनेर चाहिँ भगवान्ले प्रत्यक्ष भनिदिनु भयो। अनि भगवान्को कृपा याचना पाइसकेपछि रामानुजाचार्यलाई एकदम खुसी भयो। अनि उनी फेरि सरासर उठेर भोलिपल्ट फेरि शास्त्रार्थ गर्न गए। त शास्त्रार्थ गर्न जाँदाखेरि यज्ञमूर्ति अघिल्लो दिन चाहिँ एकदम झन्डै झन्डै हारेर एकदम न्याउरो मुहार लगाएर गएका रामानुजाचार्य भोलि एकदम तेजस्वी रूपमा आउनुभयो फेरि। अनि देखे, ओहो, अनि यस्तो तेजस्वी यिनीभित्र त सायद भगवानै आए जस्तो लाग्दैछ, उनलाई यस्तो सोच्छन्। अनि सोधेपछि भन्छन् कि उनलाई चाहिँ कस्तो कस्तो लाग्न थाल्छ, मैले 17 दिनसम्म पनि हराउन त अवश्य सकेको पनि छैन, अनि हिजो यस्तो निनाउरो मुहार लगाएर जानुभएका उहाँ त आज यस्तो तेजस्वी मुहारमा आउनुभएको छ, अब के गर्ने हो उहाँ सोच्नुहुन्छ। अनि भन्नुहुन्छ कति हो विवाद गर्नु, बरु शरणागत हुनु ठिक होला है। अनि होइन त्यो रूप देखेपछि क्या उहाँ चाहिँ एकदमै मोहित भएर उनले चाहिँ भन्छन् कि यो त देवता पनि यति सुन्दर हुँदैनन्, यस्तो रूप रहेछ यिनको, यस्तो रूप देखिरहेको छु आज त है। अनि त्यस पछाडि रामानुजाचार्यलाई ल सुरु गरौँ न आजको होइन वाद विवाद, आजको फेरि शास्त्रार्थ सुरु गरौँ भन्दा होइन अब शास्त्रार्थ नगरौँ। रामानुजाचार्यले भन्नुहुन्छ किन हार्नु भएर तपाईँ हार्नु ठिक होइन, गरौँ नगरौँ शास्त्रार्थ भनेर भन्नुहुन्छ। अनि मलाई माफ गरिदिनुहोस्, म चाहिँ अहङ्कारी भएर वास्तवमा चाहिँ म चाहिँ एकदम ठुलो पण्डित भन्ने सोचेर हजुरसँग शास्त्रार्थ गर्न खोज्दै थिएँ होइन, तर हजुर भगवान्को महान भक्त हुनुहुन्छ, मैले आज बुझेको छु, म हजुरलाई हराउन सक्दिनँ होइन, बरु हजुर मलाई शिष्य बनाउनुहोस् भनेर चाहिँ एकदमै उनी चाहिँ एकदम अनुनय विनय पो गर्न थाले एकैसाथ होइन। अनि बरु म सन्यास लिन चाहन्छु हजुरसँग भनेर होइन भनेपछि रामानुजाचार्यले भन्नुभयो ठिकै छ भनेर उहाँले चाहिँ वैष्णव सम्प्रदायमा दीक्षित गराउनु भयो होइन। अनि वैष्णव सिद्धान्त पनि पढाउनु भयो। अनि उहाँले चाहिँ ती यज्ञमूर्तिलाई सन्यास पनि दिनुभयो है। त उनलाई नाम पनि दिनुभयो, तिमी चाहिँ देवराज, भगवान् देवराजका कृपाले भक्त बन्न सक्यौ, त्यसैले तिम्रो नाम पनि देवराज मुनि भनेर, देवराज मुनि भनेर नाम पनि राखिदिनु भयो।
पछि देवराज मुनिले राम्रा राम्रा ग्रन्थहरू लेख्नु भएको छ। ज्ञान सार, प्रेमाञ्जय सार नाम गरेका विभिन्न ग्रन्थहरू पनि उहाँले लेख्नु भएको छ है। त देवराज मुनि पहिले त एकदमै घमण्डी व्यक्ति हुनुहुन्थ्यो, त अब उहाँको घमण्डको अलिकति परीक्षा हुँदैछ। र चारजना व्यक्तिहरू नयाँ नयाँ शिष्यहरू चाहिँ नयाँ नयाँ युवाहरू प्रचार गर्दै गएपछि तब थुप्रै थुप्रै युवाहरू भक्त भन्दै आए। त चारजना युवा युवा भक्तहरू रामानुजाचार्यलाई भेट्न आएन, हामीलाई पनि हजुरले शिष्य स्वीकार गर्नुहोस् न भन्दै आए नयाँ नयाँ युवाहरू। त रामानुजाचार्यले भन्नुभयो, होइन अब म होइन देवराज मुनिसँग तिमीहरू दीक्षा ल्याऊ, उहाँलाई गुरु बनाऊ। त अनि उनीहरू गएर रामानुजाचार्यलाई आदेश दिनुभएको, हजुरलाई हामी गुरु स्वीकार गर्नु भन्नुभएको छ, अब हजुरले हामीलाई शिष्य बनाउनुहोस् भनेर सिधै भन्नुहुन्छ। त देवराज मुनि चाहिँ हातिनुहुन्छ अनि भन्नुहुन्छ, एकदम सिधै आउनुहुन्छ रामानुजाचार्यलाई अनि भेट्नुहुन्छ, हे प्रभु म त काम क्रोध लोभ मोहबाट मुक्त हुन्छु कि भनेर चाहिँ हजुरको शरणागत पर्दै हजुरको याचना गर्दैछु। अब मलाई गुरु बनाउनु भयो भने त अनि म चाहिँ वैष्णवहरूको सेवा लिन थाल्ने, गुरु भएपछि त गुरुको सेवा गर्छ नि त, अनि गुरु बनाइदिनु भयो अनि वैष्णवहरूले मलाई सेवा गर्न थाल्छन्, अनि उनीहरूले गुरुदेव भन्न थाल्छन्, अनि उनीहरूले होइन सेवा गरेको, अनि उनीहरूले गुरुको महिमा गरेको, गुणगान गरेको म कसरी चाहिँ यो स्वीकार गर्न सक्छु? म आफै काम क्रोध लोभ मोहबाट मुक्त छुइनँ, अझै हजुरलाई मलाई वैष्णवहरूलाई चाहिँ शिष्य बनाउनुहोस् भन्दै हुनुहुन्छ, म त यो स्वीकार गर्न सक्दिनँ भनेर चाहिँ एकदमै आएर रुन थाले है। अनि ओहो देवराज मुनि तपाईँ चाहिँ एकदमै महान भक्त हुनुभएछ होइन, यो चाहिँ तपाईँको परीक्षा जस्तो पनि थियो। त अवश्य पहिले तपाईँ होइन विश्वलाई चाहिँ म होइन जित्छु भन्दै हिँड्नुहुन्थ्यो, तर अहिले होइन शिष्य बनाउनलाई पनि ओहो म गुरु आएर कसरी अरू वैष्णवसँग सेवा लिने भनेर सोच्नुहुन्छ, त तपाईँ चाहिँ एकदमै महान भक्त हुनुभएछ भनेर भन्नुहुन्छ। त रामानुजाचार्यले आफ्ना शिष्यहरूलाई आफू पनि अब यो थुप्रै ग्रन्थहरू पढ्नु हुन्थ्यो, त अब त थुप्रै थुप्रै शिष्य भएका थिए, त अब नयाँ एउटा ग्रन्थ सहस्त्र गीति भन्ने पढाउन भनेर चाहिँ अनि पढ्नलाई सुरु गर्नुहुन्छ। अनि सबै शिष्यहरूसहित उहाँलाई पनि यो सहस्त्र गीति पढ्न थाल्नुहुन्छ। यो सहस्त्र गीति चाहिँ नामै सहस्त्र गीति भनेको भगवानको बारेमा हजारवटा गीत छन् यसमा होइन, सहस्त्र गीति। अनि यो चाहिँ नामालवारले लेख्नुभएको है। त नामालवारले लेख्नुभएको यो सहस्त्र गीति उहाँले पढ्दै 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 जाँदाखेरि यहाँ चाहिँ श्रीशैल यानि अहिलेको चाहिँ के भन्छ तिरुपति भनिन्छ है त्यो ठाउँलाई होइन। त श्रीशैल जहाँ चाहिँ भेङ्कटेश्वर भगवान् हुनुहुन्छ त्यो ठाउँको चाहिँ व्याख्या आउँछ। त्यो ठाउँ त पृथ्वीमा साक्षात् वैकुण्ठ हो होइन, वास्तवमा त्यो ठाउँको पहाड छ नि, त्यो पहाड त शेषनाग हो, अनि त्यो ठाउँमा भगवान्को साक्षात् मन्दिर हो, यस्तो हो उस्तो हो भनेर चाहिँ त्यहाँ चाहिँ एकदम भव्य वर्णन आएको थियो। अनि रामानुजाचार्यले त्यो वर्णन पहिलोचोटि पढिसकेपछि भन्नुभयो, यस्तो अद्भुत ठाउँ रहेछ, त कोही शिष्य गएर चाहिँ त्यहाँ आफ्नो जीवन दिन चाहन्छौ भने हात उठाउन सक्छौ भनेर भन्नुभयो। त्यहाँ जाऊ अनि भगवान्को लागि बगैँचा बनाऊ, भगवान्को लागि पोखरी खन, अनि त्यहाँ चाहिँ भगवान्लाई एकदम भव्य सेवा गर्नको लागि कोही जान तयार छौ भनेर सोध्नुहुन्छ। त अनन्त आचार्यले, उहाँ गृहस्थ हुनुहुन्थ्यो, म जान्छु भन्नुभयो। अनि अनन्त आचार्यले हजुरको आज्ञा भए गुरुदेव म जान्छु भनेर आफ्नी पत्नीसहित उहाँ चाहिँ कहाँ जानुभयो, तिरुपति बालाजी यानि श्रीशैल जानुभयो। र त्यहीँ अब हामी बगैँचा बनाउँछौँ, पोखरी खन्छौँ अनि भगवान्को भव्य सेवा गर्छौँ भनेर उहाँहरू लाग्नुभयो। त यसरी अब रामानुजाचार्यले तिनवटा वचन दिनुभएको छ नि त यमुनाचार्यलाई। त ती वचन अनुसार चाहिँ म थुप्रै थुप्रै ठाउँमा भ्रमण गरेर मानिसहरूलाई चाहिँ वैष्णव शिक्षा पनि होइन यो वैष्णव दर्शन दिन्छु भन्नुभएको छ। त्यसैले अब उहाँको चाहिँ ट्राभलिङ एन्ड प्रिचिङ यानि यात्रा र प्रचार सुरु भयो है। अब त उहाँले यो सहस्त्र गीति तिनचोटि पढ्नुभयो सबै शिष्यसँग। अनि तेस्रोचोटि चाहिँ उहाँलाई यसको एकदम वेङ्कटेश्वर भगवानको व्याख्या अनि त्यस पछाडि तिरुपति बालाजीको व्याख्या सुन्दाखेरि चाहिँ कहिले जाउँ कहिले जाउँ लागेर आयो। हामी 8 बजेसम्म चाहिँ गरौँ है, आज 8 बजेसम्म गरिएन भने त भोलि सकिँदैन, के गर्ने है, भोलिसम्म सक्नुपर्ने छ यो है। जय श्री श्री राधा माधव चन्द्र निताई गौर सुन्दर जगन्नाथ स्वामी बलभद्र सुभद्रा महारानीज्यू की जय। त सहस्र गीति पढिसकेपछि उहाँलाई श्रीशैल कहिले जाने कहिले जाने भनेर इच्छा लाग्यो। अनि जाउँ न त यात्रा भनेर थुप्रै थुप्रै शिष्यहरूलाई लिएर उहाँ के गर्नुभयो, हामी पनि जाउँ अनि तिरुपति बालाजी हैन, भगवान श्रीशैलका भगवान हुनुहुन्छ तिरुपति बालाजी, बालाजीको के गरौँ दर्शन गरौँ भनेर थुप्रै शिष्यहरूलाई चाहिँ लिएर जानुभयो। उहाँ श्रीरङ्गमबाट निक्लिनु भयो अनि पहिलो दिन पहिलो रात चाहिँ उहाँ देहाली भन्ने ठाउँमा बस्नुभयो। अनि देहालीबाट अगाडि चाहिँ अष्टसहस्र ग्राम भन्ने एउटा गाउँ आउँथ्यो। त्यो अष्टसहस्र ग्राममा चाहिँ रामानुजाचार्यका दुईजना शिष्यहरू पनि बस्थे। ती शिष्यहरूको नाम थियो यज्ञेश अनि अर्का शिष्यको नाम थियो वरदाचार्य। यज्ञेश चाहिँ धनी व्यक्ति थिए, एकदम धनी व्यापारी थिए है। अनि वरदाचार्य चाहिँ गरिब एकजना भिक्षा मागेर जीवन चलाउने शिष्य थिए। त अवश्य भिक्षा मागेर जीवन चलाउने शिष्य घरमा त अब 60-70 जना शिष्य लिएर हैन बास बस्न जानु भएन, गाह्रो पर्छ। त दुईजना शिष्यलाई म चाहिँ आज यहीँ देहालीमै बास बस्छु, तिमी चाहिँ यहाँबाट जाऊ अनि त्यहाँ गएर बास बस्ने व्यवस्था मिलाएर यसरी रामानुजाचार्य आउँदै हुनुहुन्छ भनेर खबर छोडेर फेरि फिर्केर आऊ भनेर पठाउनुहुन्छ हैन। सायद 6-7 घन्टा टाढाको बाटो थियो हैन। त बिहानै गएर बेलुका फर्केर आउन सक्ने गरी त म चाहिँ यहीँ रेस्ट गर्छु आज भनेर उहाँ चाहिँ देहालीमै त्यहीँ अब भक्तहरूसँग त्यहाँ पनि अब प्रचार गर्नु पऱ्यो नि त। अनि देहालीमै बस्नुभयो, त्यहाँका व्यक्तिहरूलाई प्रचार गर्न केही सत्सङ्ग गर्न थाल्नुभयो। अनि दुईजना शिष्यहरूलाई चाहिँ पठाउनु भयो यज्ञेशका घरमा। ऊ चाहिँ एकदम धनी थिए। त यज्ञेशले रामानुजाचार्य आउँदै हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै अनि अब चाँडै नै आइपुग्नुहुन्छ होइन, अब सायद बेलुका अथवा भोलि बिहान होइन यस्तै आइपुग्नुहुन्छ भन्ने सुन्ने बित्तिकै ल ल भनेर चाहिँ भगवान् अब रामानुजाचार्यलाई चाहिँ एकदम भव्य सेवा गराउँछौँ सत्कार गर्छौँ भनेर चाहिँ बाहिर निक्लिनु भयो होइन। अनि टेन्टवाला होइन, कुर्सीवाला होइन, भोजन बनाउनेवाला होइन, एकदम सब थोक चाहिँ होइन, अनि गेटवाला होइन, एकदम होइन स्वागतद्वारहरू बनाउने मानिसहरू सबलाई खोज्नलाई एकदम निक्लिएर चाहिँ अनि उहाँ चाहिँ एकदम हस्याङ फस्याङ गर्दै पुरै भव्य व्यवस्था गर्छु भनेर व्यवस्था गर्न लाग्नुभयो। तर दुईजना त बिहानै आएका थिए नि होइन, उनीहरूले त प्रसाद पनि खाएका थिएनन् होला है। जस्तै बिहानै कहीँबाट आएका छन् भने त प्रसाद पनि खाएको हुँदैनन्, तिनीहरूलाई प्रसाद खानुभयो कि भएन भनेर सोध्नलाई बिर्सिनु भयो, एक गिलास पानी पनि दिनलाई बिर्सिनु भयो। अनि अब के भन्ने के भन्ने है, बिहानदेखि खाएको पनि छैन। अनि दुईजना शिष्य फेरि बेलुका फिर्केर पनि जानु छ आश्रम, अनि त्यत्तिकै केही नखाइकन फर्केर जानुहुन्छ। अनि बेलुका भोक भोकै पुग्नुहुन्छ होइन। गयौँ, खबर पनि गऱ्यौँ, उसले तयारी पनि गर्न थाल्यो, तर हामीले त बिहानदेखि केही खाएकै छैन गुरुदेव होइन। अनि रामानुजाचार्यलाई होइन उसलाई अलिकति धनको अहङ्कारले पो होइन मेरो शिष्यहरूलाई चाहिँ तिरस्कार गरेको हो कि के हो भनेर चाहिँ उहाँ ठिकै छ हामी जान चाहिँ जाउँ, वरदाचार्यको घरमा बस्नुपर्छ हामी भनेर उहाँहरू जानुहुन्छ। तर यज्ञेशका घरमा नबसिकन अष्टसहस्र ग्राम जब पुग्नुहुन्छ तब सरासर जानुहुन्छ वरदाचार्यको घरमा। त वरदाचार्य त भिखारी, भिक्षा मागेर जीवन चलाउँथे होइन। त उनलाई जानकारी पनि थिएन रामानुजाचार्य आउँदै हुनुहुन्छ भनेर। अनि भिक्षा माग्नलाई बिहानै गएका थिए, अनि बिहानै जान्थे जहिले, अनि दिउँसोतिर आउँथे। त घरमा उनकी पत्नी हुनुहुन्थ्यो लक्ष्मी, अनि लक्ष्मी मात्रै हुनुहुन्थ्यो। त लक्ष्मी घरमा एक्लै लक्ष्मी हुनुहुन्थ्यो। अनि रामानुजाचार्य अनि शिष्यहरू पनि लिएर आचार्य आउनुभयो। त गुरुदेव आएको देख्ने बित्तिकै तुरन्तै उच्च आसन दिनुभयो अनि खुट्टाहरू पनि धोइदिनु भयो होइन। अनि गुरुदेव हजुरहरू ऊ त्यहाँ पोखरी छ, पोखरीमा हजुरहरू स्नान गर्दै गर्नुहोस्, म हजुरहरूको लागि भोजन बनाउँछु है भनेर भनिन्। अनि हुन्छ भन्नुभयो। अनि उहाँहरू स्नान गर्न जानुभयो। तर घरमा हेर्छन् एक दाना अन्न पनि छैन है, अब के गर्ने? अनि पछाडिको ढोकाबाट निक्लिन् अनि गइन् र एकजना धनी व्यापारीसँग चाहिँ गएर भेटिन्। अनि त्यो व्यापारीले चाहिँ लक्ष्मी यति सुन्दरी थिइन् र भर्खरकी कलिली थिइन्, त्यस्तो एजेड पनि होइन, भर्खरकी होइन, अनि एकदम सुन्दरी थिइन् कि उसले चाहिँ तिमी त्यो भिखारीसँग के बस्छौ, मसँग बिहे गर न भनेर चाहिँ थुप्रै थुप्रै जति प्रस्ताव पठाएको थियो होइन। त्यसलाई छोडिदेऊ, आऊ मलाई बिहे गर होइन। अथवा अनि कहिले चाहिँ धेरै पैसाहरू पठाइदिन्थ्यो, त उहाँ चाहिँ त्यो पैसा पनि लिनुहुन्न थियो। कहिले सुन्दर सुन्दर गहना, कहिले साडी होइन पठाइदिन्थ्यो, केही पनि उसको चाहिँ स्वीकार गर्नुहुन्न थियो। अनि कहिले उसँग बोल्नु पनि भएको थिएन। त त्यो धनी व्यापारीको चाहिँ ठुलो होइन पसल आदि सबै थोक थियो। त त्यो व्यापारीले भन्नुभयो ल ठिकै छ, म तिम्रो इच्छा आज रात म तिम्रो जे जे इच्छा छ पुरा गरिदिन्छु, तर घरमा गुरुदेव आउनुभएको छ अनि एकदम भव्य भोजन बनाउन, व्यञ्जन बनाउनको लागि के के सामग्री चाहिन्छ त्यो चाहिँ मेरो घरमा पठाइदेऊ। अनि उसले पनि ठिकै छ होइन, यत्रो प्रयास गर्दा गर्दा पनि मैले फकाउन नसकेँ कि लक्ष्मी होइन, आज आफै होइन म आउँछु तिम्रो घर भनेर भन्दैछिन् भनेर चाहिँ अब एकदमै होइन उत्कृष्ट क्या अझै होइन, घिउहरू होइन, पनिर पापड के के हुन्छ होइन, एकदम लङ्गरन राइस होइन के के हुन्छ, जे होस् एकदम भव्य अनि एकदम ठुलो भोज बनाउनको लागि के के परिकार हुन्छ, मिष्टान्न मिष्टान्न परिकार, मिठाईहरू बनाउने परिकार सबै पुरा होइन भारमा चाहिँ लोड गरेर पठाइदियो। अनि घरमा तुरन्तै परिकार आउने बित्तिकै उहाँले हतार हतार होइन दुई चारवटा चुलो बालेर होइन विभिन्न परिकारहरू होइन, जस्तै माताजीहरूले राजभोग पकाउनुहुन्छ नि यता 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 चारवटा चुलो बालेर होइन, त्यसरी नै एकदम भव्य अनि व्यञ्जन बनाउनु भयो। अनि रामानुजाचार्यहरूले पनि जानुभयो, पोखरीमा स्नान गर्नुभयो, गायत्रीहरू गर्नुभयो होइन, जपहरू के के थियो गर्नुभयो। अनि फर्केर दिउँसो बिहानै आउनुभएको थियो त दिउँसोको जस्तै दक्षिण भारतमा चाहिँ दिउँसो 1-2 बजेतिर लन्च, दिउँसो बिहानै चाहिँ खाजा मात्र खाने चलन हुन्छ, दिउँसो 1-2 बजेतिर प्रसाद लिने चलन हुन्छ। त उहाँहरू पनि दिउँसो 1-2 बजेपछि प्रसाद लिनको लागि आउनुभयो। त प्रसादमा त यस्तो भव्य भव्य अनि घिउै घिउमा बनेका सब्जी पकाएका होइन, दुधहरू दुधका परिकारहरूबाट बनेका मिठाईहरूदेखि लिएर यस्तो भव्य व्यञ्जन देखेर रामानुजाचार्य आफै छक्क पार्नुभयो अनि खानुभयो। अनि यस्तो मिठो थियो अनि भन्नुभयो, ओहो यस्तो मिठो व्यञ्जन होइन, भगवान्को यस्तो मिठो महाप्रसाद खान पाउँदा त होइन हाम्रो जीवन नै सार्थक भयो जस्तो लाग्छ भनेर छक्क पार्नुभयो। सबै शिष्यहरूलाई पेटभरिभरि महाप्रसाद थियो। अनि भिक्षा मागेर ठिक्कको आइपुग्नु भयो उहाँको पतिदेव, उहाँको नाम के थियो? वरदाचार्य हो, वरदाचार्य आइपुग्नु भयो। त अलिकति भिक्षा मागेर एक पोको चामल लिएर आउनुभएको है, घरमा त पुरा गुरुदेव आउनुभएको छ पहिलो कुरो त। अनि गुरुदेवलाई चाहिँ एकदम भव्य भोजन वितरण गर्दैछ। अनि छक्क पार्नुभयो। अनि लक्ष्मी भित्र आऊ त होइन, लिएर जानुभयो। अनि कहाँबाट लिएर आयो तिमीले सोध्नुभयो। त उहाँ चाहिँ एकदमै मुन्टो झुकाउनु भयो अनि भन्नुभयो, मैले चाहिँ यस्तो यस्तो गरेँ अनि त्यो व्यापारीसँग मैले मागेर लिएर आएँ, म चाहिँ बरु तिम्रो इच्छा के के छ म आज रात तिमीलाई नै भेट्न आउँछु भनेर पनि उसलाई भने भनेर चाहिँ भन्नुहुन्छ। त उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन, ओहो होइन मेरी यस्तै महान श्रीमती छन् होइन, वास्तवमा हो हामीले जीवन नै गुरुको लागि समर्पण गरेको, तर तिमीले गुरुलाई सेवा गर्नको लागि होइन जे पनि गर्नलाई तयार भयो होइन, वास्तवमा हाम्रो घरमा अन्नै छैन भनेर होइन गुरुलाई भोक भोकै राख्ने त्यस्तो गरेनौ, त वास्तवमा चाहिँ तिमी मेरी गुरु हौ भनेर चाहिँ होइन आफ्नै पत्नीलाई नै एकदमै ढोगे होइन, एकदमै खुसी भए। अनि पत्नीलाई पनि बाहिर लिएर गए होइन। अनि हेर्नुहोस् गुरुदेव, वास्तवमा मेरी पत्नी चाहिँ यस्तै महान भक्त छिन् होइन, उनले चाहिँ यस्तो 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 भनिन् त्यो धनी व्यापारीसँग, अनि यस्तो यस्तो भनिन्, सबै उहाँले भन्नुभयो। अनि रामानुजाचार्यले भन्नुभयो ठिकै छ, राम्रो हो, त तिमीहरूले पहिले भोजन ग्रहण गर। भोजन ग्रहण गर्न लाउनु भयो दुईजनालाई नि। अनि अब तिमीले वचन दिएकी छेउ भने लक्ष्मी, अवश्य अब तिमी जानु त पर्छ, तर यो महाप्रसाद पनि सबै प्याक गरेर लिएर जाऊ। त अनि महाप्रसाद पनि होइन अझै होइन महाप्रसाद पनि सबै प्याक गरेर लिएर जानुभयो। र श्रील प्रभुपाद पनि एउटा तमल कृष्ण गोस्वामी महाराजसँग भन्नुहुन्छ, अवश्य महाप्रसाद भनेको भक्तहरूको जस्तै भक्तभुक्त अवशेष भन्छौँ नि, त्यो प्लेटबाट खाएर उब्रिएको मात्रलाई भक्तभुक्त अवशेष भनिँदैन होइन। कोही भक्तहरू घरमा आउनुभयो भने उहाँहरूलाई चाहिँ बनाएर पहिले खुवाउनु भयो नि, अनि उब्रिएको प्रसादहरू सबैलाई के भनिन्छ, भक्तभुक्त अवशेष नै भनिन्छ होइन। महामहाप्रसाद भनेर भन्छौँ नि, त्यो जुठै थालकै मात्र हुनुपर्छ भन्ने छैन। त अवश्य थुप्रै थुप्रै गुरुहरू अनि महाराजहरू अथवा आचार्यहरूले होइन आफूले खाएको उचिष्ट अरूलाई दिनलाई चाहनुहुन्न होइन। त अवश्य थुप्रै थुप्रै गुरुदेवहरू अथवा महाराजहरू पनि होइन आफूले खाएर अनि त्यो खाएकै त्यो उचिष्ट नै चाहिँ होइन आफ्नै इन्टिमेट शिष्यहरूलाई चाहिँ एटलिस्ट खान दिनुहुन्छ कतिजनाले होइन, तर बाहिर सर्वसाधारणहरूलाई त्यो बाहनालाई वितरण गर्नलाई दिनुहुन्न। तर पनि श्रील प्रभुपादले के भन्नुभएको छ, अवश्य त्यस्तो होइन। तमल कृष्ण गोस्वामी महाराजलाई एकचोटि त्यो भन्नुभएको छ, गुरुको महामहाप्रसाद भनेको गुरुदेवकै थालीको मात्र हुँदैन, गुरुदेवलाई सर्भिङ गरिसकेपछि भाँडामा जे जे उब्रिएको हुन्छ नि त्यो पनि गुरुदेवले चाखिसक्नु भएको नि त, त्यो पनि महामहाप्रसाद नै हो भनेर, त्यो पनि भक्तभुक्त अवशेष नै हो भनेर हुन्छ। त्यसरी भाँडामा उब्रिएका जे जे प्रसादहरू थियो त्यो सबै प्याक गरेर अनि जाऊ तिमी लगेर लक्ष्मीलाई घरसम्म लगेर छोडिदियो, गेटसम्म लगेर छोडिदिनु भनेर वरदाचार्यलाई भन्नुहुन्छ। अनि लक्ष्मी महाप्रसाद लिएर चाहिँ जान्छन्। अनि ऊ ओहो लक्ष्मी साँच्चैकै आइन् होइन, छक्क पर्छ त्यो व्यापारी। अनि छक्क परेपछि अनि पहिलोचोटि पहिले अलिकति महाप्रसाद खाउँ ल, मैले चाहिँ व्यञ्जन बनाएको छु भनेपछि हुन्छ नि भनेर होइन ऊ तयार हुन्छ खानलाई। अनि लक्ष्मीले पस्किनुहुन्छ अनि ऊ खाँदै जान्छ होइन, खाँदै जान्छ। त रामानुजाचार्यहरू जस्ता आचार्यहरूले खाएर उब्रेको महाप्रसाद होइन, त उसले त्यो प्रसाद खाएपछि उसको मन यस्तो पग्लिन्छ, यस्तो मन पग्लिन्छ। अनि ऊ चाहिँ ढोगेर, आमा मैले चाहिँ हजुर त होइन महान हुनुहुन्छ, तर मैले चाहिँ हजुरलाई चाहिँ एकदम नराम्रो दृष्टिले हेरेको थिएँ, म चाहिँ सायद नर्क जान्छु होला। जसरी दमयन्तीलाई एउटा व्याधाले चाहिँ स्पर्श गर्न खोज्दा ऊ जलेर भस्म भएको थियो, मेरो पनि त्यसरी नै जलेर मृत्यु होस् होइन, म पनि भस्म हुँ जलेर होइन, आदि आदि होइन, मलाई चाहिँ क्षमा गर्नुहोस् आदि भनेर यस्तो माफी माग्नुहुन्छ। अनि हजुरले गुरुदेवलाई खुवाउनलाई भनेर लानुभएको थियो नि, हजुरका गुरुदेव चाहिँ कहाँ हुनुहुन्छ होइन, मलाई पनि दर्शन गराउनुहोस् न भनेर चाहिँ होइन। अनि रामानुजाचार्यको दर्शन गर्नलाई पनि अनि वरदाचार्य, लक्ष्मी र त्यो व्यापारी तिनजना फर्केर आउँछन्। अनि आउन साथ ती व्यापारीले चाहिँ रामानुजाचार्यलाई दण्डवत गर्छन्। अनि दण्डवत गरेपछि रामानुजाचार्यले चाहिँ उनलाई सुमसुमाउनुहुन्छ। अनि त्यस पछाडि उनलाई चाहिँ भगवान्को भक्तिको बारेमा भन्नुहुन्छ। त ऊ चाहिँ उनको हृदय चाहिँ यस्तो पग्लिन्छ, त्यो व्यापारीको हृदय यस्तो पग्लिन्छ होइन, मलाई पनि हजुरले दीक्षा दिनुहोस् न भनेर चाहिँ अनि दीक्षाको लागि रामानुजाचार्यसँग याचना गर्नुहुन्छ। त रामानुजाचार्यले भन्नुहुन्छ, हुन्छ ठिकै छ, म तिमीलाई पनि शिष्य अवश्य बनाउँछु, त शिष्य बनाउनु छ भने अनि म के सेवा गर्न सक्छु गुरुदेव भनेर चाहिँ रामानुजाचार्यलाई चाहिँ सेवाको लागि ती व्यापारीले भन्न थाल्छन्। त रामानुजाचार्यले भन्नुहुन्छ, बिचरा वरदाचार्यलाई अलिकति गाह्रो छ, तिमीसँग त प्रशस्तै धन छ, एउटा यसो अलिकति घर, राम्रो घर बनाइदेऊ होइन, अलिकति राम्रो बस्न हुने होइन, यस्तो चुइने झुपडीको घर छ, अलि राम्रो घर सर यताउता अलिअलि तिमी व्यवस्था गरिदेऊ न त भन्नुहुन्छ। त अनि त्यो भनेको सुन्ने बित्तिकै वरदाचार्यले रामानुजाचार्यको चरणमा परेर भन्नुहुन्छ, होइन गुरुदेव होइन, मलाई चाहिँ यस्तो नगर्नुहोस्, म अहिले धन छैन त्यसैले त घर घरमा जान्छु, घर घर अगाडि गएर चाहिँ नारायण भन्छु, भिख माग्छु होइन। त होइन भिखारीले वास्तवमा चाहिँ थुप्रै भगवान्को नाम लिन्छन्। विशेष गरी मैले पनि मायापुरमा देखेको थिएँ, एउटा ट्रेनमा चढेको थिएँ म कलकत्ताबाट मायापुरमा जाँदा, अनि एकजना भिखारी चढेका थिए ट्रेनमा। अनि होइन तिलक लगाएका, कन्ठी लगाएका, तर बुढा भिखारी थिए। अनि हरेक मान्छेले केही भन्दैन थिए, हरे कृष्ण भन्थे। अनि त्यो मान्छेले केही पैसा दिएन थियो, दिएन भने अगाडि बढ्थे, फेरि हरे कृष्ण भन्थे ती भिखारीले होइन। त दिनभरिमा ती भिखारीले कति नाम लिन्छन् होला भगवान्को होइन, भगवान्को दिनभरि नाम लिन्छन् नि होइन। त यसरी चाहिँ म घर घरमा जान्थेँ, भगवान्को कति नाम लिन्थेँ होइन। अनि कहिले मलाई चाहिँ धन सम्पत्तिको केही आसक्ति पनि थिएन। अब यस्तो घर जग्गा आउन थाल्यो भने त म त धन सम्पत्तिले मातिहाल्छु नि गुरुदेव, मलाई चाहिएन, म चाहिँ भगवान्को नामै स्मरण गरेँ, मलाई चाहिँ यही जीवन ठिक छ होइन भनेर चाहिँ उहाँहरू दुईजनाले नि हामीलाई धन सम्पत्ति चाहिएन भनेर चाहिँ वरदाचार्य र अनि लक्ष्मीले भन्न थाल्नुहुन्छ है। रामानुजाचार्य यो देखेर एकदमै खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ, ओहो म चाहिँ यस्तो राम्रा भक्तहरूको घरमा आएछु होइन, उहाँहरूको सङ्गति पाएर, उहाँहरूको दर्शन पाएर, उहाँहरूको घरमा महाप्रसाद खान पाएर चाहिँ मेरो जीवन नै सार्थक भयो भनेर चाहिँ रामानुजाचार्यले भन्नुहुन्छ। त्यही क्षणमा यज्ञेश होइन, यज्ञेशको घरमा खाने भनेर पुरै भोज बनाइरहेको छ नि त है। अनि आउँछ अनि दण्डवत गरेर, गुरुदेव हजुर त मेरो घरमा आउँछु भन्नुभएको थियो, किन आउनु भएन, मैले के अपराध गरेँ भनेर चाहिँ आएर ढोगेर अनि रुन थाल्छन् यज्ञेश। अनि रामानुजाचार्यले भन्नुहुन्छ, तिमी धनले अलिकति मातियो कि के हो, दुईजना वैष्णवहरूलाई तिमीले सत्कार पनि गर्न बिर्सेछौ भनेपछि। अनि होइन गुरुदेव होइन, मैले धन सम्पत्तिले मातिएर होइन, मैले चाहिँ हजुरलाई सेवा कसरी गर्ने भनेर चाहिँ भव्य सेवा गर्छु भनेर व्यवस्थापन गर्नलाई सोचेछु, अनि मैले त उहाँहरूको सत्कार नै गरेर बिर्सेछु भनेर एकदम क्षमा याचना गरेर रुन थाल्नुहुन्छ। अनि भन्नुहुन्छ, होइन ठिकै छ, अहिले त जाँदैछौँ, फर्किँदा तिम्रो घरमा बस्छौँ नि त है भनेर अनि सम्झाएर फर्किँदा चाहिँ तिम्रै घरमा हामी बास बस्छौँ भनेर अनि रामानुजाचार्य त्यहाँबाट कता लाग्नुहुन्छ, श्रीशैलतिर अगाडि बढ्नुहुन्छ है। अब 7 मिनट छ ल, 7 मिनट सुनौला अलिकति। त अष्टसहस्र ग्रामबाट अगाडि बढ्नुभयो। अनि अगाडि बढ्नु भएपछि काञ्चीपुरम बाटोमा पर्छ। अष्टसहस्र ग्रामबाट श्रीशैल जानुभन्दा बाटोमा काञ्चीपुरम पर्छ। काञ्चीपुरम जानुभयो त आफ्ना पुराना गुरुदेव होइन काञ्चीपूर्णलाई दण्डवत गर्नुभयो, वरदराज भगवानको दर्शन गर्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ कपिल तीर्थ भन्ने ठाउँ आउँछ, त कपिल तीर्थमा पनि जानुभयो। अनि त्यहाँ पनि एक रात बस्नुभयो र त्यस पछाडि चाहिँ अगाडि श्रीशैलको त्यो होइन पहाड छ होइन, त्यो पहाडको मुनि पुग्नुभयो। अनि उहाँलाई लाग्यो, ओहो यो सम्पूर्ण त भगवान् शेषनाग नै हुनुहुन्छ, यो पहाड छ नि यो भगवान्कै दिव्य शरीर हो। अनि यो खासमा चाहिँ वास्तवमा भनिएको छ कि त्यहाँ चाहिँ पहाड जुन छ त्यो चाहिँ स्वयं शेषनाग नै हो, त्यो पुरै पहाड। अनि म कसरी भगवान्लाई किल्चिएर अगाडि जाने, म यहीँबाट प्रार्थना गर्छु भने मुनिबाटै उभिएर चाहिँ रामानुजाचार्यले चाहिँ एकदमै प्रार्थना गर्न थाल्नुहुन्छ। अनि प्रार्थना गर्दा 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 गरेपछि त्यहाँका पण्डितहरू जुन चाहिँ श्रीशैलमा बस्नुहुन्थ्यो, पण्डितहरू वैष्णवहरू सबै त्यहाँ मुनि झर्नुहुन्छ। अनि भन्नुहुन्छ, आचार्य हजुरले त यसरी होइन यहाँ चरणै राख्दिनँ भनेर सङ्कल्प लिन थाल्नुहुन्छ भने अरू को व्यक्ति चाहिँ के गर्ला, आउला त त्यसो भए त होइन, सबैले त तपाईँकै अनुसरण गर्न थाल्छन् नि। अनि कोही पनि व्यक्ति होइन हामी चाहिँ कसरी चरण राख्नु, आचार्यले त राख्नु भएन भनेर होइन श्रीशैलमा त आउनै चाहँदैन। अनि यहाँका पुजारीहरू पनि ला हामीले त यहाँ बसेर अपराध गर्दैछौँ, धाममा अपराध भनेर सबैले यो ठाउँ छोडेर भाग्छन्। अनि कसले भगवान्को सेवा गर्ने, हजुर आइदिनु भएन भने त अब हामीलाई पनि डर छ होइन, हामी त यहाँ होइन हो यहाँ त टेकिरहेका छौँ होइन, हामीले त्यसो हजुरले गर्न चाहनुहुन्न, हामीले कसरी यस्तो ठुलो अपराध गर्ने, अब भगवान्को सेवा नै नचल्ने भयो नि गुरुदेव भनेर भन्न थालेपछि अनि हजुरले जसरी हुन्छ आउनु पर्यो भनेर भनेपछि अवश्य भगवानको हृदयमा, तपाईँको हृदयमै भगवान् चाहिँ वास गर्नुभएको छ। वास्तवमा तीर्थ जब त्यो मात्र पवित्र हुन्छ जब चाहिँ होइन तीर्थ कुर्वन्ति तीर्थानि भन्ने पनि भागवतमा श्लोक आउँछ नि होइन, महान महान भक्तहरू चाहिँ त्यो तीर्थमा आउँछन् नि, ती भक्तहरूको चरण धुलीले वास्तवमा के हुन्छ, तीर्थ चाहिँ गौरवान्वित हुन्छ। वास्तवमा चाहिँ तीर्थ चाहिँ तीर्थ भनिन्छ भगवान्का भक्तहरूको चरण धुली त्यो तीर्थमा आउने भएकाले होइन। हामी तीर्थ जान्छौँ यस कारणले होइन कि त्यो तीर्थ हो, त्यस कारणले कि महान महान भगवान्का भक्तहरू पनि त्यो तीर्थमा आउँछन् होइन। त्यसैले हामी पनि त्यो तीर्थको दर्शन गर्न जान्छौँ, किनकि महान महान भक्तहरूको त्यहाँ चरण धुली पाइन्छ भनेर है। त्यसो भनेपछि रामानुजाचार्यले हुन्छ अनि अन्तिममा मान्नुहुन्छ। अनि उहाँ चाहिँ श्रीशैल जानुहुन्छ। अनि जानुहुन्छ जानुहुन्छ अनि एकदम पहाड चढ्नुपर्छ, बाटोमा थकानको ठाउँमा एकदम बस्नुभएको थियो। त बस्दाखेरि चाहिँ स्वयं उहाँका मामा पनि पर्नुहुन्छ होइन, अनि त्यहाँका श्रीशैलका प्रमुख आचार्य पनि हुनुहुन्छ शैलपूर्ण है। त शैलपूर्ण स्वयं आफू नै चरणामृतको भाँडा र महाप्रसादको भाँडा लिएर आउनुहुन्छ। अनि त्यस पछाडि रामानुजाचार्यलाई दिनुहुन्छ। अनि उहाँले रामानुजाचार्यलाई भन्नुहुन्छ, ओहो आचार्य होइन, हजुर त मेरा गुरु पनि हुनुहुन्छ होइन, यमुनाचार्यकै शिष्य हो शैलपूर्ण पनि, मेरा मामा पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, कसरी हजुरले होइन मलाई सेवा गर्नलाई चरणामृत प्रसाद कसरी लिएर आउनुभएको, अरू कसैलाई शिष्यलाई कसैलाई बोकाएर पठाइदिनु भयो हुन्थ्यो नि, हजुरले किन यसरी दुःख गर्नुभएको भन्दा वास्तवमा यो आश्रमभरिमा यहाँ मध्ये चाहिँ मभन्दा तुच्छ अरू कोही पनि व्यक्ति मैले देखिनँ होइन, अनि कसलाई चाहिँ मैले सेवा गराउने होइन, मैले सेवा गराउन योग्य हुनको लागि त मभन्दा सानो कुनै व्यक्ति हुनु पऱ्यो नि, सबै मभन्दा माथि महान वैष्णवहरू हुनुहुन्छ, कसलाई मैले सेवा गराउने, त्यसैले म आफै बोकेर लिएर आएँ भन्नुहुन्छ। अनि शैलपूर्णको होइन यो ह्युमिलिटी एकदम होइन विनम्रता देखेर उहाँ चाहिँ एकदम चकित हुनुहुन्छ होइन, मर्माहत हुनुहुन्छ। अनि उहाँ जानुहुन्छ। अनि त्यहाँ गएर तिरुपति बालाजी होइन उहाँको चाहिँ भगवान् वेङ्कटेश्वर पनि भनेर चिनिन्छ, उहाँको दर्शन गर्नुहुन्छ। अनि दर्शन गरेपछि हजुर गोविन्द पनि सुनेको थियौँ नि हामीले हिजोको कथामा है, गोविन्दलाई शैलपूर्णले के गर्नुभएको थियो, भक्त बनाउनु भएको। हुन त गोविन्द पनि भान्जा नै हो होइन, तर सन्यास भइसकेपछि चाहिँ होइन गुरु शिष्यवाला सम्बन्ध चाहिँ रहन्छ होइन, तर होइन मामा भान्जा काका बडाबाउ होइन यस्तो सम्बन्ध के हुँदैन, रहँदैन। त्यसैले रामानुजाचार्यलाई पनि उहाँले अवश्य रामानुजाचार्य पनि भान्जा हो होइन, दीप्तिमती र कान्तिमती उहाँकै दुईटी बहिनीका छोराहरू त हुन् नि दुईजनै, तर पनि उहाँहरूले शैलपूर्णलाई चाहिँ गोविन्दलाई पनि रामानुजाचार्यलाई पनि शिष्यको रूपमा चाहिँ हेर्नु भएको छ। त गोविन्द शिष्य बनाउनु भएको थियो शैलपूर्णले होइन, कलहस्तीमा गएर होइन, हामी सुनेको थियौँ हिजोको कथामा। त गोविन्द पनि अहिले आएर चाहिँ के गरिरहेका छन्, शैलपूर्णको सेवा गर्दैछन्। त होइन सानीमा ठुलामाका छोराछोरी भयो नि त रामानुजाचार्य र गोविन्द त। अनि उनीहरू दुईजनाको पनि भेट हुन्छ, सानैदेखि भेट भएको थिएन, भेट हुन्छ अनि एकदमै दुईजना अङ्कमाल गर्छन्, एकदम मिल्नुहुन्छ। अनि शैलपूर्णले पनि भन्नुहुन्छ एक वर्ष चाहिँ यतै बसौँ है, अनि रामानुजाचार्यले हुन्छ भनेर स्वीकार गर्नुहुन्छ। र रामानुजाचार्यले एक वर्ष चाहिँ श्रीशैलमै बस्नुहुन्छ। अनि उहाँले चाहिँ रामायण अब अध्ययन गर्न पाउनु भएको थिएन, रामायण अध्ययन गर्नुहुन्छ त्यहाँ एक वर्ष बसेर। अनि श्रीशैलले चाहिँ रामायणका हरेक साना साना प्रसङ्गलाई पनि शैलपूर्णले चाहिँ एकदमै रोचक ढङ्गले एकदमै राम्ररी चाहिँ पुरै व्याख्या गरेर रामानुजाचार्यलाई चाहिँ रामायण सुनाउनुहुन्छ। त एक वर्षभित्रमा उहाँले देख्नुभएका केही गोविन्दका आश्चर्यजनक व्यवहारहरूको अलिकति अब 2 मिनटमा सक्छु है, अनि सकौँ है। त गोविन्द एक समय ओछ्यान लाउँदै हुनुहुन्थ्यो गुरुलाई, एकदम नरम नरम होइन, नरम नरम मखमलदार होइन डसनाहरू सिरकहरू एकदमै छानेर एकदम राम्रो ओछ्यान लगाउनु भयो। अनि गुरुदेवलाई बेलुका सुत्ने बेलामा अनि त्यो ओछ्यानमा गएर सुत्नुभयो गोविन्द।
रामानुजाचार्य छक्क पार्नुभयो। अनि हेर्नुहुन्छ फेरि यो गुरुलाई नै लगाएको हो कि होइन, फेरि शैलपूर्णकै लागि लगाएको ओछ्यान। फेरि भोलिपल्ट पनि हेर्नुहुन्छ ओछ्यान लाए लाए गोविन्दले, त्यो ओछ्यानमा फेरि के गरे, आफै गएर सुते। अनि चित्त बुझ्दैन, अनि चित्त नबुझेर शैलपूर्णलाई कम्प्लेन गर्नुहुन्छ। अनि शैलपूर्णले भन्नुहुन्छ, बोलाउनुहुन्छ गोविन्दलाई, ए गोविन्द तिमी आऊ, तिमी मेरो ओछ्यानमा सुत्छौ अरे। त वास्तवमा हामीले त्यो कुरा थाहा पाउनुपर्छ है, होइन? हाम्रै मन्दिरमा पनि होइन गुरु महाराजको कोठामा जाने होइन, गुरुदेवको ओछ्यानमा बस्ने सुत्ने यो गऱ्यो भने नर्क जाइन्छ अवश्य नै। त गुरुदेवको होइन, वास्तवमा गुरुदेवको आसनमा पनि बस्नु हुँदैन। जस्तै गुरु महाराजहरू आएर जुन आसनमा बस्नुहुन्छ नि त्यो आसनमा पनि अरू व्यक्तिहरू अरू शिष्यहरू गएर बस्नु हुँदैन। त्यसैले गुरु महाराज आउँदाखेरि यो व्यासासनमा पनि होइन छुट्टै आसन लगाउनुपर्छ। अब खास त व्यासासन नै अर्को बनाउनु पर्ने हो, त हामीसँग छैन भने पनि आसन चाहिँ अर्कै बनाउनुपर्छ होइन। त गुरुदेवको ओछ्यानमा सुत्नु भनेको त एकदमै डेन्जर कुरा। त बोलाउनुहुन्छ, तिमीलाई थाहा छैन गुरुदेवको ओछ्यानमा सुत्नेको के गति हुन्छ? त गोविन्दले भन्नुहुन्छ, गुरुदेवको ओछ्यानमा सुत्ने व्यक्ति नरक जान्छ गुरुदेव, अनि तिमी त मेरो ओछ्यानमा दिनै पछि सुत्छौ अरे नि। त उहाँले भन्नुहुन्छ, हो गुरुदेव, म हजुरको ओछ्यानमा दिनै पछि सुत्छु, म ओछ्यान लगाइसकेपछि हजुरको ओछ्यान चाहिँ कतिको नरम भयो, बिजाउँछ कि बिजाउँदैन, तपाईँलाई सुत्नलाई आराम हुन्छ कि हुँदैन भनेर मैले चेक गरेको। म नरक गएर त कुन ठुलो कुरा भएर हजुरलाई आराम हुन्छ कि हुँदैन भनेर मैले चेक गरेको गुरुदेव भनेपछि अनि रामानुजाचार्य पनि आश्चर्यचकित हुनुहुन्छ होइन, ओहो होइन यस्तो महान भक्त रहेछन् गोविन्द होइन, छक्क पर्नुहुन्छ होइन। गोविन्दको अब एक मिनटमा अर्को एउटा छोटो लीला सकेर अनि आजको सुनाउन सक्छ है। त गोविन्दले फेरि अर्को दिन रामानुजाचार्यले हेर्दै हुन्थ्यो, गोविन्द एउटा सर्पलाई च्याप्प समातेर यस्तो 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 खेलाइरहेका छन् होइन। अनि एकछिनमा चाहिँ खेलाएर चाहिँ त्यो सर्पलाई छोडिदिन्छन्, अनि त्यो सर्प चाहिँ एकदम मरे जस्तो भएर होइन लडिरहेको छ। अनि गोविन्दलाई भन्नुहुन्छ, ए जीवदया त कहिलेकाहीँ देखाऊ, बिचरा सर्पलाई के गर्यो तिमीले त मारेछौ नि भनेर रामानुजाचार्यले बोलाएर सोध्नुहुन्छ। अनि रामानुजाचार्यलाई भन्नुहुन्छ, ए होइन, त्यो सर्पले चाहिँ खाँदा खाँदै के भएर त्यसको घाँटीमा चाहिँ काँडा अड्केछ, अनि काँडा अड्केर चाहिँ त्यो एकदम छटपटाइरहेको थियो, मैले काँडा अड्केको देखेँ, अनि मैले त्यो सर्पलाई च्याप्प समातेर चाहिँ त्यो काँडा निकालिदिने प्रयास गरेको। अहिले त्यो काँडाको दुखाइले गर्दा त्यो एकछिन मुर्छ त्यस्तो भएको, एकछिन पछाडि त्यो उठेर हिँड्छ, त्यो मर्दैन भन्ने भन्नुभयो। अनि सर्पले होइन, जस्तै सर्पलाई काँडा निकालिदिँदा टोकेर मार्न पनि सक्छ नि त होइन, त्यही पनि त्यस्तो रिक्स लिएर पनि होइन सर्पलाई काँडा बिजो भनेर उहाँले दया देखाउनु भयो रहेछ है। अनि यस्तो जीव दया भनेर चाहिँ उहाँ आश्चर्यचकित हुनुहुन्छ, छक्क पार्नुहुन्छ। अनि एक वर्षको अवधि पुगिसकेपछि रामानुजाचार्य चाहिँ अब म श्रीरङ्गम नै फर्किन्छु भनेर उहाँ फर्कनलाई प्रस्थान गर्न खोज्नुहुन्छ। त शैलपूर्णले भन्नुहुन्छ, ओहो रामानुजाचार्य, तपाईँले एक वर्ष मलाई चाहिँ सङ्गति दिएर होइन एकदमै मलाई चाहिँ आनन्दित बनाउनु भएको छ, म चाहिँ अब हजुर जानुभएपछि मिस गर्छु हजुरलाई होइन, म चाहिँ होइन हजुरलाई के भन्छ नेपालीमा मिस गर्छु मलाई भने होइन, हजुर याद गर्छु, सम्झिन्छु है। अनि तपाईँले के माग्नुहुन्छ, मसित केही माग्नुहोस् न, म तपाईँलाई दिन्छु नि भनेपछि रामानुजाचार्यले भन्नुहुन्छ, मलाई गोविन्द दिनु न त होइन। अनि गोविन्द त अब होइन भाइ हो नि त, गोविन्द दिनु न त। अनि हुन्छ गोविन्द, तिमी आजदेखि रामानुजाचार्यसँग जाऊ भनेर पठाइदिनुहुन्छ। अनि गोविन्दलाई लिएर उहाँ जानुहुन्छ। त काञ्चीपुरममा उहाँ बाटोमा काञ्चीपुरम आउँछ नि, अघि मैले भनेको थिएँ, काञ्चीपुरममा उहाँहरू एक दिन बस्नुहुन्छ। अनि वरदराजसँग पनि आशीर्वादहरू मागेको बेला काञ्चीपूर्णले गोविन्दलाई हेरेर भन्नुहुन्छ, गोविन्द त एकदम न्यास्रो मुख लगाएका छन् नि, उनीहरूले गुरुसँग एकदमै गुरुदेखि चाहिँ बिछोडमा छन् गोविन्द, त तिमी जबरजस्ती गोविन्दलाई किन लिएर आउँछौ है, हेर त उहाँ चाहिँ ऊ चाहिँ गुरुको हो, एकदमै गुरुबाट बिछोड भएकोमा चाहिँ कस्तो न्यास्रो मुख लगाइरहेका छन्, पठाइदेऊ उनलाई भनेर चाहिँ काञ्चीपूर्णले भन्नुहुन्छ। अनि हो भनेर सोध्नुहुन्छ र जाऊ तिमी उतै श्रीशैल नै जाऊ, तिरुपति बालाजी नै तिमी फर्केर जाऊ भनेपछि गोविन्द एकदम खुसी हुनुहुन्छ होइन। अनि एकदम दौडिँदै दौडिँदै एकदम सर्टकट बाटो उहाँलाई थाहा थियो होइन, सर्टकट बाटो चाहिँ उहाँ बेलुका नै कहाँ पुग्नुहुन्छ, श्रीशैल पुग्नुहुन्छ। अनि बेलुका पुग्नुहुन्छ, तर गुरुदेवले फर्केर हेर्नु पनि हुन्न, शैलपूर्णले फर्केर गोविन्दलाई हेर्नु पनि हुन्न। अनि सबैलाई ए फलानु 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 प्रसाद खान आऊ भन्नुहुन्छ, गोविन्दलाई बोलाउनु नै हुन्न। अनि अवश्य गुरुले नबोलाएपछि त्यो व्यक्ति प्रसाद खान पनि आउनु हुँदैन है। अनि आश्चर्यचकित भएपछि शैलपूर्ण त्यहाँ चाहिँ सायद अरू कसैले भन्नु सोध्नुहुन्छ शैलपूर्णलाई चाहिँ, होइन, गुरुदेव हजुरले गोविन्द पनि भोको छ, बिहानै बिहानै आएको होइन, बिहानदेखि कुदेर कुदेर आएको होला, एकदम भोकाइरहेको छ, उसलाई किन खाना खान नबोलाउनु भएको भन्दा शैलपूर्णले उत्तर दिनुहुन्छ, एउटा मालिकले आफूले बेचेको घोडालाई फेरि ल्याएर खाना खुवाउँदैन। अब त्यो घोडाले नयाँ उसको जुन मालिक हो उसैको भरमा बाँच्नुपर्छ। उसको मालिक अबदेखि रामानुजाचार्य हो, अब ऊ फर्किएर नआओस्, म उसलाई खुवाउन सक्दिनँ, होइन, यस्तो भन्नुहुन्छ। अनि त्यो सुन्ने बित्तिकै गोविन्दले भन्नुहुन्छ, ओहो मेरो मालिक त अबदेखि रामानुजाचार्य पो हुनुहुँदो रहेछ होइन भनेर उहाँ फेरि फर्केर जानुहुन्छ। अनि रामानुजाचार्यलाई भन्नुहुन्छ, आजदेखि तपाईँ नै मेरो गुरु हुनुहुन्छ, किनकि मेरो गुरुले भन्नुभएको छ कि तपाईँ चाहिँ अबको मेरो नयाँ मालिक हो भनेर, अब म तपाईँकै सेवा गर्छु, म तपाईँसँगै जान्छु भन्नुहुन्छ। अनि एकदमै जसरी शैलपूर्णलाई चाहिँ गोविन्दले पहिले सेवा गर्नुहुन्थ्यो, रामानुजाचार्यलाई चाहिँ अब गोविन्दले त्यसरी नै सेवा गर्न थाल्नुहुन्छ। आजलाई यतिमै विश्राम गरौँ है। हरे कृष्ण। हजुरको प्रश्न जिज्ञासा त त्यस्तो छैन होला है।